ज्योतिषहरूको कुरा मिल्दैन नि, किन?
हो, एकदमै।
राजा आउने हो कि नआउने हो, कस्तो?
2082 सालभित्र राजा राजतन्त्र आउँदैन भन्ने
भनेपछि हजुर यो ज्योतिष विद्यामा लागेको कति भयो? यो
ज्योतिषीले ज्योतिषीकै खुट्टा तानेको देखिन्छ। हुन्छ, तपाईँ चाहिँ गरिब हुनुहुन्छ भने यसो गर्नुहोस्, तपाईँ रातारात करोडपति हुनुहुन्छ, यो मन्दिरमा जानुहोस् तपाईँको यो हुन्छ भन्ने। ज्योतिष एउटा यस्तो विद्या हो जसको माध्यमबाट हामीले भूतकाल, वर्तमानकाल र भविष्यकाललाई देख्न सक्छौँ।
घरबाट निस्किँदा कुनै बेला बिरालो बाटो काटिदिन्छ।
हेराउने व्यक्तिको ग्रह र ज्योतिषको ग्रह एक आपसमा बाजिएको छ भने त्यस्तो अवस्थामा ज्योतिष राम्रो हुँदाहुँदै पनि हेराउने व्यक्ति सन्तुष्ट हुँदैन, त सन्तान हुँदैन, भइहाल्यो भने पनि सन्तानबाट दुःख हुन्छ। भएर त्यसलाई हुर्कायो, पढायो, लेखायो, त्यो सन्तानले शत्रुको व्यवहार गरिदिन्छ। नसा खाएर सुधार गृहमा राख्नु पर्यो, तपाईँले महिनै पछि पैसा पठाउनु पर्यो, के काम? अथवा भोलि आएर अपराध गरिदियो, तपाईँलाई बदनाम गरिदियो, के काम? अब तपाईँले पाल्नुभयो, पढाउनु भयो, भोलि आएर बुढेसकालमा तपाईँलाई चाहिँ लात हानेर गयो, तपाईँको सम्पत्ति सबै आफ्नो नाममा गएर तपाईँलाई अलपात्र वृद्धाश्रममा छोडिदियो, के काम? देशको भविष्यलाई राजनीतिले सबैभन्दा बढी प्रभाव पार्छ। तपाईँको यो माझी औँलाबाट एउटा सिधा रेखा आएको हुन्छ। यदि यो रेखा तपाईँको यो कान्छी औँलाको सिधा तल्लो भाग, यो भागमा, यसलाई हामी चन्द्र पर्वत भन्छौँ, यता गएको छ भने तपाईँ विदेश जानुपर्छ।
स्वागत छ साथी हो तपाईहरुलाई नयाँ भिडियोमा। र आज हाम्रो भिडियोमा हुनुहुन्छ जुन कि नौजवान युवा, भर्खरको युवा जुन कि ज्योतिष विद्यामा अध्ययन कार्यरत हुनुहुन्छ, उहाँहरूलाई म केही प्रश्न गर्न चाहन्छु, यो ज्योतिष विद्या के हो भनेर। या त नेपालमा जुन अहिले सन्दर्भमा यो चल्दैछ देश विकासको कुरा, राजतन्त्र आउने नआउने, उहाँको ज्योतिष विद्याले कस्तो भन्दछ त्यो आज हामी जान्ने कोसिस गर्नेछौँ। नमस्ते।
नमस्ते, धन्यवाद तपाईँलाई। तपाईँको युट्युब च्यानलमा मलाई समय दिनुभयो होइन, समय दिएर आउनुभयो, अन्तर्वार्ता लिइदिनु भयो, यसको लागि पहिला त म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु, धेरै नै आभारी छु। र यस पोडकास्टबाट चाहिँ नेपालका सम्पूर्ण दर्शकहरूले जतिले ज्योतिष विद्यामा केही मात्रामा इन्ट्रेस्ट राख्नुहुन्छ वा ज्योतिषले कसरी काम गर्छ के होला भन्ने उहाँहरूको चाहिँ खुल्दुली छ, उहाँहरूको त्यो जिज्ञासा मेटाउन केही न केही सहायक हुन्छ भन्ने मैले विश्वास गरेको छु। र यस कार्यक्रममा म इमान्दार भएर पूर्ण रूपमा जस्ताको तस्तै जे हो त्यही, मेरो अनुभवले जे भन्छ त्यही कुरा तपाईँको अगाडि राख्नेछु।
ए भनेपछि हजुर यो ज्योतिष विद्यामा लागेको कति भयो? यो
यो इन्ट्रेस्टिङ कुरा छ। पहिलो कुरा त म कुनै औपचारिक ज्योतिष शिक्षा त्यसरी धेरै लामो समय हासिल गरेर आएको व्यक्ति होइन, यो कुरा म पहिले स्पष्ट पार्छु। मेरो सानैबाट मेरो ब्याकग्राउन्ड के हो भने मेरो हजुरआमाले चाहिँ बिरामीको उपचार गर्ने काम गर्ने हुनुहुन्थ्यो, झाडफुक आदि गर्नुहुन्थ्यो, औषधिहरू जडीबुटीहरू बनाउनु हुने हुन्थ्यो। र हाम्रो घरमा चाहिँ बेल पञ्चाङ्ग राशिफलका किताबहरू सानैबाट थिए। ती कुराहरू मैले अलिअलि त्यति बेला अध्ययन गरेको थियो, त्यसको केही न केही प्रभाव पनि मलाई परेको थियो। र अब पछि गएर एउटा उमेर भइसक्यो, जब मेरो जन्मकुण्डलीमा ज्योतिष विद्या सिक्ने टाइम आयो, त्यसपछि मेरो यसमा भ्वात्तै इन्ट्रेस्ट बढेर गयो र मैले टिकटक लाइभमा बसेर ज्योतिषको सेवा सुरु गरेँ ट्यारो कार्ड मार्फत। म ट्यारो रिड गर्थेँ र औपचारिक शिक्षा हासिल नगरिकन मैले विभिन्न माध्यमबाट सिकेर अध्ययन गरेर ट्यारो कार्ड रिड गर्न सुरु गरेँ र त्यसबाट मैले लाइभमा प्रिडिक्सन दिएँ। जस्तो केही व्यक्तिले तपाईँ मेरो दोकान कहिलेसम्म बिक्छ अथवा मेरो विवाह कहिलेसम्म हुन्छ, मेरो जब कहिलेसम्म लाग्न सक्छ, मेरो भिसा कि लाग्छ कि नै, मेरो प्रेमीले मलाई कतिको माया गर्छ, यस्तो प्रश्नहरू मलाई लाइभमा गर्नुहुन्थ्यो। र त्यसको मैले जुन प्रिडिक्सन दिन्थेँ त्यति बेला एकदमै एकुरेट जान्थ्यो, धेरैबाट मैले तारिफ पाएँ, एप्रिसिएसन पाएँ। अब एप्रिसिएसन पाइसकेपछि मलाई थप कन्फिडेन्स आयो, वास्तवमै मेरो भाग्यमा ज्योतिष गर्न लेखेको रहेछ, गरेर खान लेखेको रहेछ भन्ने एउटा कन्फिडेन्स आयो। र जुन क्लाइन्टहरूले मलाई लाइभमा जोइन गरेर आफ्नो प्रिडिक्सन सही पाउनु भएको थियो, उहाँहरूले मलाई पछि अनलाइन मार्फत, वाट्सएप मार्फत हेराउन थाल्नुभयो र उहाँले आफ्नो आफन्तीहरूलाई रिकमेन्ड गर्न थाल्नुभयो। यसरी मेरो क्लाइन्टहरू पनि बढ्दै गयो र मेरो प्रिडिक्सनले धेरै काम पनि गर्यो। तर म 100% त भन्दिनँ, लगभग 90% मेरो प्रिडिक्सनको एकुरेसी लेभल छ र धेरै जसोलाई पुगेको छ भने मैले बताएको रेमडीहरूले पनि उहाँलाई फाइदा गरेको छ।
खासमा यो भन्नुपर्दा सरल भाषामा यो ज्योतिष भनेको के हो? अर्थात् यो ज्योतिष भन्नाले भविष्यवाणीमा जुन भविष्यमा हुने घटनाहरूलाई बताउने हो, देखाउने हो कि कस्तो हो यो ज्योतिष? ज्योतिष भन्नाले
ठिक छ, तपाईँले प्रश्न गर्नुभयो, तर म ज्योतिषको चाहिँ शास्त्रीय परिभाषाभन्दा अलिकति अलग गएर आफ्नै मौलिक परिभाषा दिन्छु। मेरो विचारमा चाहिँ ज्योतिष के हो भन्दाखेरि ज्योतिष एउटा यस्तो विद्या हो जसको माध्यमबाट हामीले भूतकाल, वर्तमानकाल र भविष्यकाललाई देख्न सक्छौँ, अनुमान लगाउन सक्छौँ र सोही अनुसार आफ्नो एउटा चाहिँ गोरेटो बनाउन सक्छ, आफ्नो चाहिँ लाइफ पथ बनाउन सक्छौँ।
भन्नाले तपाईँले के भन्दा भविष्यमा हुने चिजलाई पहिल्यै एनालाइसिस भन्नाले पहिल्यै बताउन सक्नुहुन्छ।
सकिन्छ, तर यसमा कति पर्सेन्ट बताउन सकिन्छ भन्ने कुरा हुन्छ। कुनै पनि ज्योतिषीले 100% कसैको भविष्य सही बताउन सक्दैन, त्यो कसैलाई पनि त्यस्तो ब्लेसिङ छैन। र कलियुगमा चाहिँ विशेष गरेर ज्योतिषीहरूमा पनि अनुशासन हुँदैन, वाकसिद्धि हुँदैन, पूजापाठ हुँदैन, मन्त्र जप हुँदैन, त्यस र उनीहरूमा धनको बढी लोभ हुन्छ, जसरी पनि धनै कमाउनु पर्छ भन्ने लोभ हुन्छ। र चाहिँ ट्रेन्डमा आउनको लागि ज्योतिषी पेसा गर्ने व्यक्तिले ज्योतिषी पेसाबाट कमाएको धन अनावश्यक खर्चमा, पार्टी गर्नमा, मोजमस्तीमा गर्नमा लगाएको देखिन्छ। त्यस्ता ज्योतिषीहरूको बिस्तारै चाहिँ वाकसिद्धि घट्छ, उनीहरूको काम हुँदैन। ज्योतिषीबाट कमाएको पैसा व्यक्तिले कल्याणको लागि, धर्मार्थको लागि, मन्दिर बनाउनको लागि अथवा कुनै आश्रम चलाउनको लागि यस्तो कुरामा खर्च गर्यो भने बल्ल त्यो ज्योतिषको ज्योतिष विद्या बाँचिरहन्छ। तर नेपालका टप भनेका कहिलेका ज्योतिषहरू ठिक यसको विपरीत बाटोमा हिँडिरहेका छन्। तपाईँले हेर्नुहोला, वाच गर्नुहोला। त्यो
नेपालकै कुरा अहिले भर्खरै लिनुभयो, नेपालमा अहिले के जताततै चर्चै चर्चा छ, हल्लै हल्ला छ, राजतन्त्र आउने, राजा आउने कुरा, यसको विषयमा के भन्नुहुन्छ? यो भविष्य ज्योतिषको विद्यामा राजा आउने हो कि नआउने हो, कस्तो छ यसमा भनाइ हजुरको?
हुन त अब यो राजा आउँछ भनेर धेरै ज्योतिषहरूले पहिलेबाट भनिरहनु भएको छ। अनि कतिपय ज्योतिषहरू यो भनिसकेपछि राजनीतिमा घुस्नु भएको छ र पुरै राजाकै झन्डा बोकेर पनि दगुर्नु भएको छ।
हजुर हजुर
मतलब उहाँहरू ज्योतिषभन्दा राजनीतिज्ञ हो, पोलिटिसियन हो भन्ने कुरा प्रष्ट हुन्छ, उहाँहरू ज्योतिष होइन। अब रह्यो कुरा राजतन्त्र फर्किन्छ कि नै भन्ने कुरामा चाहिँ मेरो ज्योतिषीय विश्लेषणमा के छ भन्दा अहिलेको यो जुन चैत महिना यो जुन चलिरहेको छ यो सत्ताधारीहरूको लागि धेरै नै क्रिटिकल छ, अलि अप्ठ्यारो छ। अहिलेको परिस्थितिमा सत्तामा बस्ने व्यक्तिप्रति आम जनसमुदायमा घृणा फैलिनेछ र यो घृणा थप फैलिनेछ भने सत्तामा बस्ने व्यक्ति विरुद्ध षड्यन्त्र हुन सक्ने र ठुलो ओहदामा भएका व्यक्तिहरूको मृत्युसम्म हुन सक्ने सम्भावना मैले चैत महिनामा देख्दछु। र राजाको लागि चाहिँ अहिले नै राजतन्त्र आउन खालको अनुकूल स्थिति मेरो हिसाबमा चाहिँ छैन। 2082 सालभित्र राजा राजतन्त्र आउँदैन भन्ने मेरो आङ्कलन हो। तर म कुनै पनि पार्टीको पक्षधर होइन र म कसैको पक्ष विपक्षमा बोल्न चाहन्न। यो मेरो एउटा भविष्यवाणी हो।
तपाईँको आफ्नो भविष्यवाणीले गर्दा अहिले यो 2081 मा सम्भव छैन।
छैन छैन
2000 अब यो साल कटेपछि उता चाहिँ
छैन, सम्भव छैन। राजतन्त्र आउन अझै पनि 82 सालमा पनि सम्भव छैन। हालाकि धेरै ज्योतिषीहरूले हुन्छ भन्नुभएको छ।
हजुर
फेरि मैले यसो भन्दाखेरि राजावादीहरूले मलाई गलत सोच्नु होला। म कुनै पनि पार्टीको मान्छे होइन र कुनै पनि पार्टीको पक्ष लिएर बोलिरहेको छैन।
यही कुरामा अहिले यही कुरा सुन्दा हजुरले भन्नुभयो मैले चाहिँ यस्तो भने अरूले अब के भन्ला भनेपछि यो ज्योतिषहरूको कुरा मिल्दैन नि, किन
मेरो नितान्त मौलिक कुरा हो। एकदमै यो एकदमै सही कुरा गर्नुभयो। ज्योतिष ज्योतिष भेट भएपछि झगडा हुन्छ प्रायः जसो, र एउटा ज्योतिषीले गरेको भविष्यवाणी अर्को ज्योतिषीले गर्छ भन्ने ग्यारेन्टी हुँदैन। यसको कारण के हो भन्दा प्रत्येक ज्योतिषीको आफ्नो आफ्नो अध्ययन हुन्छ, आफ्नो आफ्नो अनुभव हुन्छ, आफ्नो आफ्नो तरिकाले त्यो फिल्डमा आएको हुन्छ। र प्रत्येक ज्योतिषीको चाहिँ ग्रह, उसको जन्मकुण्डलीमा ग्रहको स्थिति पनि त्यस्तै हुन्छ। कुन ज्योतिषीले कुन चिज बढी हेर्न सक्छ भन्ने हुन्छ है, पहिलो कुरो। र दोस्रो कुरो के छ, अब यो कलियुग हो, सबैलाई पैसा चाहिएको छ, त्यस कारणले गर्दा आफ्नो क्लाइन्ट बढाउनको लागि, ग्राहक टान्नको लागि पनि अर्को ज्योतिषीले केही जानेको छैन, पढाएको छैन भन्ने उसलाई बदनाम गर्ने काम ज्योतिषीबाट पनि हुन्छ। ज्योतिषीले ज्योतिषीकै खुट्टा तानेको देखिन्छ, जुन बिल्कुलै गलत हो। यसरी चाहिँ ज्योतिष क्षेत्रको उन्नति हुँदैन। हामीले ज्योतिष क्षेत्रको उन्नति गर्न चाहन्छौँ भन्दै नयाँभन्दा नयाँ ज्योतिषलाई पनि हामीले स्वागत गर्नुपर्छ। त्यस्तै गरी पुराना ज्योतिषहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामीले एकअर्कालाई गलत हो भनेर चाहिँ एकअर्काको खुट्टा तान्नुभन्दा उहाँको तर्क त्यसो हो, मेरो तर्क यसो हो भनेर हामीले आफ्नो सफाइ दिन सक्छौँ। त्यसरी हामीले आफ्नो क्लाइन्टलाई बताउन सक्छौँ। कुनै पनि विद्या आफैमा गलत छैन, सबै विद्याको आफ्नो आफ्नो महत्त्व छ। इभन अहिले जुन नयाँ ट्रेन्ड आएको छ कफी रिडिङ होइन, कफीको कपलाई उल्टाएर पनि भविष्य बताउने गरिन्छ, ट्यारो कार्ड मार्फत भविष्य बताउने गरिन्छ।
बताउने गर्छन्?
म स्वयं ट्यारो रिडिङ गर्ने व्यक्ति हो र ट्यारो कार्डबाट एकदम एकुरेट प्रिडिक्सन आउँछ, मैले गरेको हो। त्यस्तै चिना कुण्डली, व्यक्ति जन्मिएको समयमा आकाशमा ग्रह स्थिति कसरी बसेका थिए, त्यो व्यक्तिको जन्म कस्तो देश स्थिति कालमा भयो, सोही अनुसारलाई हेरेर हामीले प्रिडिक्सन गर्न सक्छौँ। त्यो हाम्रो पुरानो पराशरी सिद्धान्तमा पर्छ, हाम्रो वैदिक परम्परा अथवा हिन्दू परम्परामा त्यो बढी चलन छ होइन। त्यस्तै एस्ट्रोलोजीको एउटा वेस्टर्न शाखा अर्कै छ, चामल अक्षता हेरेर पनि भविष्यवाणी गरिन्छ होइन, यत्तिकै पनि भविष्यवाणी गर्ने गरिन्छ। व्यक्ति आएको समयलाई हेरेर सकुन अपसकुन विचार गरेर त्यो टाइममा के भइरहेछ त्यसैको आधारमा पनि भविष्यवाणी गर्ने गरिन्छ। भने सबभन्दा एकुरेसी बढी दिने अर्को शास्त्र छ तपाईँको स्वर शास्त्र। तपाईँको स्वरलाई विचार गरेर जुन तपाईँको नाकबाट दायाँ बायाँ स्वर चलेको हुन्छ त्यसलाई अध्ययन गरेर भविष्यवाणी गर्ने चलन पनि छ। मतलब भविष्यवाणीका कैयौँ तरिका छन्, यही तरिका मात्र सही हो, यसैको पछि लाग्नुपर्छ भन्ने छैन। सबैको आफ्नो अनुभव हुन्छ र सबैले आफ्नो तरिकाबाट सेवा दिनुहुन्छ। हामीले सेवा लिने व्यक्तिले पनि हामीले के विचार गर्नुपर्छ भन्दा उहाँ पनि कुनै भगवान होइन, जो भविष्यवाणी गर्ने ज्योतिष भगवान होइन, एउटा सामान्य मनुष्य हो, उसले भगवानले खटाएको काम गरिरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यसरी हामीले सेवा लिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँसँग कुनै यस्तो भविष्यवाणी छ कि जुन रातारात हामी धनी हुने, यस्तो कुनै रातारात हाम्रो नामहरू चल्ने, त्यस्तो कुनै भविष्यवाणी गरेर के सम्भव छ त्यो भविष्य?
अब यो विशेष गरेर सोसल मिडियामा चाहिँ यो उपाय गर्नुहोस् तपाईँको इच्छा पुरा हुन्छ, तपाईँको बिहा भएन भने यसो गर्नुहोस् बिहा हुन्छ, तपाईँ चाहिँ गरिब हुनुहुन्छ भने यसो गर्नुहोस् तपाईँ रातारात करोडपति हुनुहुन्छ, यो मन्दिरमा जानुहोस् तपाईँको यो हुन्छ भन्ने एउटा जुन चलेको छ अहिले भाइरल भन्छन्, भाइरल भएको छ, वास्तवमा त्यस्तो हुँदैन है। तपाईँ जन्मदै तपाईँको जीवनमा तपाईँले कतिको सुख पाउन सक्नुहुन्छ, कतिको दुःख पाउन सक्नुहुन्छ, आर्थिक लेभलमा तपाईँ कतिको उन्नति गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले आफ्नो हातको रेखामा लेखाएर ल्याएको हुनुहुन्छ, चिनामा लेखेर ल्याएको हुनुहुन्छ होइन। त्यही कुरालाई ज्योतिषीले भन्ने हो। उपायले पनि काम गर्छ, तर उपायले त्यो लेभलमा काम गर्दैन। एउटा गरिब व्यक्तिलाई रातारात अमिर उपाय गरेर रेमेडी गरेर हुँदैन, तर एउटा गरिब व्यक्ति जसलाई लाउन खाने स्थिति नै छैन, जसको आम्दानी नै छैन, त्यस्तो व्यक्तिलाई पूजापाठ गरेर वा कुनै उपाय गरेर कुनै गुरुको आशीर्वादले, साधु सन्तको आशीर्वादले उसको जीवनमा लाउन खान सक्ने परिस्थिति निर्माण गर्न सकिन्छ है। तर जसको भाग्यमै गरिब हुन लेखेको छ वा भने जसको भाग्यमै अभाव लेखेको छ त्यस्तो व्यक्तिलाई
भनेपछि त्यो जसको भाग्यमै लेखेको छ त्यसलाई गरिबी हुन अभाव लेखेको भनेपछि त्यस्तोलाई पनि केही सुधार उपायहरू होला त्यस्तो?
छ सुधार उपाय छ। मैले फेरि पनि दोहोऱ्याएँ होइन, सुधार उपाय छ। पूजापाठद्वारा, दानद्वारा हामीले चाहिँ के गर्न सक्छौँ भन्दा हाम्रो रोकिएको जुन एउटा खोलामा पानी बगिरहेको छ, बिचमा पहिरो गएर रोकिएको छ, पानी थुनिएको छ भने त्यो पहिरोलाई हटाएर पुनः त्यो पानीलाई बग्ने बनाउन सकिन्छ। त्यस्तै हाम्रो भाग्य पनि कहीँ बिचमा गएर रोकिएको छ भने हामीले चाहिँ त्यसलाई सुचारू बनाउन सक्छौँ, तर भाग्यलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्दैनौँ। जस्तै तपाईँ कुन ठाउँमा जन्मिनुहुन्छ, कस्तो गर्भमा जन्मिनुहुन्छ, तपाईँ जन्मदा तपाईँको परिवारको आर्थिक स्थिति कस्तो हुन्छ, जन्मिसकेपछि तपाईँको बाल्य अवस्था कस्तो जान्छ, युवा अवस्था कस्तो जान्छ, वृद्ध अवस्था कस्तो जान्छ, यो कुरो फिक्स छ, यो पहिले नै लेखिएको छ र त्यो हुन्छ नै, त्यो भएर छोड्छ। तपाईँले आफ्नो जन्मलाई बदल्न सक्नुहुन्न किनकि जन्मिसक्नुभयो होइन, त्यसैको आधारमा तपाईँको भविष्य तय भइसक्यो।
सकिन्न।
तर तपाईँको कर्म पनि तीन किसिमका हुन्छन्। एउटा प्रारब्ध जुन चाहिँ हामीले गरेर आएको कर्म हो, त्यसको कारणले पाउने एउटा फल जुन छ त्यो त हामीले भोग्नुपर्छ, तर वर्तमान समयमा गर्न सकिने कार्य पनि हुन्छन्। त्यो कार्यबाट चाहिँ हामीले वर्तमान स्थितिलाई चाहिँ केही न केही सुधार परिवर्तन गर्न सक्छौँ र त्यसबाट फाइदा लिन सक्छौँ। हालाकि म तपाईँलाई स्पष्ट रूपमा एक लाइनमा के भन्न चाहन्छु भन्दा भाग्य पुरै रूपमा कसैले कसैको बदल्न सक्दैन, त्यो सम्भव छैन। हामीले आफ्नो प्रारब्ध पूर्वजन्मको कर्म अनुसारको फल यस जन्ममा भोग्नुपर्छ भने यस जन्ममा गरिएका कर्म र यस जन्ममा हामीले सोच्ने सोच अनुरूपको फल फेरि हामीले आउने जन्महरूमा भोग्नुपर्छ। यही कुरालाई ऋषि मुनिहरूले बताउनु भएको छ। इभन ओशो रजनीशको प्रवचनमा सबैभन्दा बढी ज्योतिषको बारेमा स्पष्ट पारिएको छ। ज्योतिषको बारेमा जान्न चाहने व्यक्तिले ज्योतिषको बारेमा ओशो रजनीशले दिएको प्रवचन सुन्नमा आह्वान गर्छु। उहाँले के भन्नुभएको छ भन्दा ज्योतिषले भविष्य त बदल्न सक्दैन, तर के के भएको थियो, के के हुन्छ, के के हुनसक्छ भन्ने कुरालाई हेर्न सक्छ, अनुमान लगाउन सक्छ। त्यसबाट हामीमा के हुन्छ, साँची भाव विकास हुन्छ। जब हाम्रो हातमा केही पनि छैन भने हामी किन यसमा धेरै टाउको दुखाइरहने, जे हुन्छ हामीले त्यसलाई तटस्थ भावमा हेर्ने, ज्ञानी हुने र त्यो मनको शान्ति लिने अथवा भनौँ एउटा मुक्त अवस्थामा पुग्ने। मुक्त अवस्थामा पुर्याउनु नै ज्योतिषको प्रमुख उद्देश्य हो वा अध्यात्म नै ज्योतिषको प्रमुख ध्येय हो। हालाकि ज्योतिष अन्तर्गत धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थ पर्छन्। तर धर्म जब तपाईँले धन कमाउनुहुन्छ, तपाईँले काम भोग गर्नुहुन्छ, यी सबै गरिसकेपछि तपाईँले यी सबैबाट अगाइसकेपछि तपाईँ आउनुहुन्छ धर्ममा र यो धर्मले तपाईँलाई कहाँ लान्छ, मोक्षसम्म लान्छ, लिबरेसन, अन्तिम स्वतन्त्रतासम्म लान्छ। त्यो अन्तिम स्वतन्त्रतासम्म लानको लागि ज्योतिष विद्या सहायक हुन्छ। यसलाई मैले यसरी नै बुझ्ने गरेको छु र मैले बढी मात्रामा चाहिँ ज्योतिषलाई आध्यात्मिक क्षेत्रकै रूपमा बुझ्छु।
अहिले के छ भन्दा सामाजिक सञ्जालमा अहिले हामीले कसरी छुट्याउने कि यो पक्का ज्योतिष हो या ज्योतिषको ढोङ गर्दैछ, त्यस्तो अहिले सोसल मिडियामा यो सामाजिक सञ्जालमा अहिले धेरै ज्योतिषहरू देखेको हामीले देख्छौँ। अब त्यो चाहिँ साँच्चीकै ज्योतिष हो या त्यसले ज्योतिषको नाममा यत्तिकै दुई चारवटा शब्द मात्र बोलेको हो जस्तो हामीले कसरी त्यसलाई अलिकति थाहा पाउन सकिन्छ?
यसमा एउटा कुरा त म के प्रश्न पार्छु भन्दा ज्योतिषले कुनै व्यक्तिको चिना अथवा हात हेरेपछि उसले जस पाउँछ कि नै भन्ने कुरा पनि निर्धारित हुन्छ। भनेको मतलब हेराउने व्यक्तिको ग्रह र ज्योतिषको ग्रह एक आपसमा बाजिएको छ भने त्यस्तो अवस्थामा ज्योतिष राम्रो हुँदाहुँदै पनि हेराउने व्यक्ति सन्तुष्ट हुँदैन। र कतिपय अवस्थामा हेराउने व्यक्ति र ज्योतिषको कुरा ग्रहहरू मिलेको छ, मतलब जस पाउन छ भने ग्राहक क्लाइन्ट सन्तुष्ट हुन्छ ज्योतिषबाट। एउटा पोइन्ट यो पनि छ। सेकेन्ड पोइन्ट, अब हामीले राम्रो ज्योतिषी कसरी चिन्ने, नराम्रो ज्योतिषी कसरी चिन्ने भन्ने पोइन्टमा एउटा हामीले उसको जीवनचर्यालाई विचार गर्न सक्छौँ, कस्तो खालको जीवनचर्या बाँचिरहेको छ। अर्को हामीले उसँग आफ्नो बारेमा अलिअलि दुई चारवटा कुरा सुनिसकेपछि, जस्तो तपाईँको स्वभाव यस्तो हुनसक्छ, तपाईँको फ्यामिलीमा सुख शान्ति छ छैन यस्तो हुनसक्छ होइन, तपाईँले विगतमा यस्तो यस्तो भएको हुनुपर्छ, तपाईँको बाल्य अवस्था यति यस्तो गएको हुनुपर्ने हो।
होइन, अहिले सामाजिक सञ्जालमा के भन्दा यत्तिकै देखाउँछ, कुनै स्क्रोल गर्दै गयो सोसल मिडिया, त्यहाँ भन्छ म ज्योतिष हो, तपाईँको आफ्नो कुण्डली देखाउनुहोस्, हातको रेखा फोटो पठाउनुहोस्, म तपाईँको भविष्य बताउनेछु भनेर त्यहाँबाट पठाउँछ र पैसा पनि लिने गर्छन्। के त्यो राम्रो हो या नराम्रो, कस्तो पक्ष हो त्यो चाहिँ?
त्यो त पेसा व्यवसायको कुरो हो, त्यो सबैलाई गर्ने हक छ, स्वतन्त्रता हो। अनलाइनबाट पनि हेराउन मिल्छ, मैले पनि अनलाइन नै सेवा दिन्छु, त्यसै गरी तपाईँले भने जस्तै गरी नै मैले सेवा दिने गरेको छु। तर त्यही हो, तपाईँले चाहिँ ज्योतिषीसँग जानुभन्दा अगाडि केही समय विचार गर्नुहोस्, उसको भिडियोहरू हेर्नुहोस् होइन, उसलाई कतिको चित्त बुझ्छ, यसमा अलिअलि एक्सपिरियन्स छ, यो तपाईँलाई मन पर्यो भने त्योसँग देखाउन सक्नुहुन्छ। त्यस्तो कुनै ठुलो मापदण्ड केही पनि छैन। र सर्टिफिकेट भएका, आचार्य गरेका, डाक्टर गरेका ज्योतिषहरू पनि कतिपय ठाउँमा फेल हुन्छन् भने कहिलेकाहीँ ज्योतिषै नपढेका गाउँघरका सामान्य व्यक्तिले पनि तेरो त यस्तो हुन्छ है भन्ने कुरा ठ्याक्क मिल्न गएको अनुभव हुन्छ, गाउँका मान्छेहरूलाई त्यस्तो अनुभव हुन्छ। त्यो भन्यो बोली पुग्ने बोली लाग्ने भन्छन्, वाकसिद्धि भन्छन्। वाकसिद्धि भएको बोली लाग्ने व्यक्तिको चाहिँ बोली लाग्छ होइन, त्यसमा ज्योतिष नपढे पनि उसले भनेको कुराहरू कतिपय पुग्ने हुन्छ। त्यस कारणले गर्दा ज्योतिषी यो सही हो यो गलत हो भनेर छुट्याउने ठ्याक्कै कुनै मापदण्ड त छैन। हेर्नुहोस्, यसको एउटै तरिका हो, तपाईँले आफूलाई कुन ज्योतिष मनपर्छ, कुन ज्योतिषको कुरा तपाईँलाई बढी मनमा चाहिँ सही लाग्छ होइन, त्यो व्यक्तिलाई तपाईँले कन्ट्याक्ट गरेर देखाउन सक्नुहुन्छ। धेरै फिस माग्छन् तपाईँलाई, अब महँगो लाख लाख रुपियाँको रेमेडी बताउँछन् भने त्यस्तासँग अलिक टाढा बस्नुहोस् होइन, एउटा कुरो। अब अर्को कुरो, ठिक्क फिस माग्छन् र तपाईँलाई सकेको म हेल्प गर्छु भन्छन् भने त्यस्तो व्यक्तिसँग जोसँग पनि हेराउन सक्नुहुन्छ। त्यो ट्यारो कार्ड रिड गर्ने व्यक्ति पनि हुनसक्छ, चिना हेर्ने व्यक्ति पनि हुनसक्छ, हात हेर्ने व्यक्ति पनि हुनसक्छ, आखत हेर्ने व्यक्ति पनि हुनसक्छ होइन। मैले भनिहालेँ भविष्यवाणी गर्ने कयौँ तरिका छन्, त्यो मध्ये एउटा तरिका भनेको चिना हेर्ने, ग्रह स्थितिलाई हेरेर भन्ने होइन, अर्को तपाईँको हातको रेखालाई हेरेर भन्ने, त्यस्तै अर्को तपाईँको ट्यारो कार्ड, तपाईँ जब मसँग हेराउन आउनुहुन्छ मैले त्यो समयमा जुन ट्यारो कार्ड खिच्छु त्यसले तपाईँको स्थिति बताउँछ, त्यो अनुसार भन्ने होइन। त्यस्तै स्वर विज्ञान भनेको तपाईँ मसँग भेट्न आउँदा मेरो दायाँ नाकको स्वर बढी छ कि बायाँ नाकको स्वर छ, त्यही अनुसार पनि प्रिडिक्सन हुन्छ। यसलाई स्वर विज्ञान भनिन्छ। यसलाई हामीले प्रयोग पनि गर्न सक्छौँ दैनिक जीवनमा। जस्तै कहीँ साइद गर्न चाहनुहुन्छ, घरबाट निस्कन चाहनुहुन्छ भने तपाईँले आफ्नो स्वर विचार गर्ने। यदि तपाईँको त्यो टाइममा दायाँ नाक र बायाँ नाकबाट बराबर मात्रामा स्वर निस्किरहेको छ भने त्यो टाइममा तपाईँले यात्रा गर्नु हुँदैन, त्यो टाइममा तपाईँ होल्ड हुनुपर्छ, यात्रा रोक्नुपर्छ।
यही क्रममा एउटा कुरा काटे, जसरी घरबाट निस्किँदा कुनै बेला बिरालोले बाटो काटिदिन्छ अनि त्यसलाई अशुभ मानिन्छ, भन्छ अब यो बिरालोले बाटो काट्यो, अब हामी यो घरबाट निस्किनु हुँदैन। फेरि कतिजना मान्छेहरू फिर्ता आफ्नो काममा हिँडिरहेको मान्छेहरू फेरि फिर्ता आएर घरमै बस्छन्। के हो यो बिरालोले बाटो काटिदियो यो?
अब यो बिरालोले बाटो काट्ने, कुकुर रुनी होइन, काग कराउने भन्ने जति पनि कुराहरू छन् यो चाहिँ शकुन शास्त्रमा आउँछ। यो शकुन अपशकुनको कुरा हो र यो चाहिँ देशअनुसार फरक पर्छ। मैले अध्ययन गरिरहँदा कहीँ चाहिँ बिरालोले बाटो काटेको अत्यन्त शुभ मान्ने देश पनि यो विश्वमा छन् होइन। अब हामीले चाहिँ अशुभ मान्छौँ, त्यो हिसाबले बिरालोलाई हामीले दोष दिनु मिल्दैन। कतिपय व्यक्तिले बिरालोले बाटो काट्यो भनेर बिरालोलाई हान्ने मार्ने पनि गर्नुहुन्छ, त्यो पाप हो, त्यो एकदमै ठुलो पाप हो, त्यसो गर्नु हुँदैन। बरु बिरालोले के गरेको भन्दा बाटो काटेर तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने सम्भव पोसिबल हुन्छ भने यात्रा रोक्नुहोस्, अथवा जानै पर्ने छ भने पनि अलिक सम्हालिएर जानुहोस्। बिचमा तपाईँलाई कहीँ अब बाइकमा हिँड्दै हुनुहुन्छ भने लाइसेन्स चेक गर्ला होइन, लाइसेन्स लिएर हिँड्नुहोस्, भिलबुक बोकेर हिँड्नुहोस् होइन, अलिक सुस्तरी बाइक चलाउनुहोस्, गाडी चलाउनुहोस् होइन भनेर तपाईँलाई केही सचेत गराएको हुनसक्छ क्या। त्यसलाई तपाईँले सकारात्मक रूपमा लिनु पर्यो। बिरालोले बाटो काटेर तपाईँको साइड बिग्रिने होइन कि बिरालोले सङ्केत दिने हो, आजको तपाईँको यात्रामा केही समस्या हुनसक्छ है, ख्याल गर्नु है भनेर एउटा सङ्केत दिने हो। त्यसपछि तपाईँले आफ्नो भगवान्लाई याद गर्न सक्नुहुन्छ, त्यसरी यात्रा गर्न सक्नुहुन्छ ताकि तपाईँको रक्षा हुन सकोस् होइन, तपाईँको शुभ हुन सकोस्। बिरालोले तपाईँको हेल्प गरेको, बिरालोले तपाईँको बिगारेको चाहिँ होइन। हजुर।
अब के भन्दा नि, जसरी अब बिहे गरे पश्चात धेरै महिलाहरूको बच्चै हुँदैन, बच्चा हुँदैन, कति ठाउँमा मठ मन्दिर जान्छन्, पूजापाठ गर्छन्, तर यो उनीहरूको भविष्यमै भनौँ न, भविष्यमै लेखिएको छैन सन्तान पाउने। भनेपछि यस्तो विषयमा के सम्भव हुन्छ या कस्तो?
हजुर, यो एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो, किन भन्दा अहिलेको दुनियाँमा सबभन्दा मेजर इस्युमा एउटा सन्तान हुन गाह्रो हुने इस्यु पनि छ र अधिकांश जोडीहरूको सन्तान नभएको, लामो समयसम्म नभएको भेट्न पाइन्छ। अहिले झन् यो सङ्ख्या बढ्दो छ होइन।
बढ्दो छ,
अब यसलाई चाहिँ हामीले ज्योतिषीय रूपमा मात्र हेरेर हुँदैन, यसलाई हामीले केही आधुनिक विज्ञानसँग पनि जोडेर हेर्नुपर्ने हुन्छ। किन भन्दा कतिपय अवस्थामा ज्योतिषीले चिना हेर्दाखेरि चाहिँ पञ्चम भावमा पाप गरेको धेरै प्रभाव छ, पञ्चम भावको स्वामी 6, 8, 12 मा गएर पीडित अवस्थामा बसेको छ भने त्यस्तो व्यक्तिलाई सन्तानबाट सुख हुँदैन होइन। या त सन्तान हुँदैन, भइहाल्यो भने पनि त्यो व्यक्तिले चाहिँ त्यो सन्तानले नहेर्ने, विदेश गएर उतै बस्दिने, खासै बाबुआमाको ख्याल नराख्ने, त्यत्तिकै छोडिदिने होइन, त्यो हुन्छ क्या, त्यस्तो कुराहरू हुन्छ।
सुख प्राप्ति हुँदैन।
त्यही भएर त्यो स्थितिमा यदि सन्तान भइरहेको छैन भने सबसे फर्स्ट हामीले आयुर्वेदको, एलोपेथीको सहारा लिन सक्छौँ। र ज्योतिषीलाई विश्वास गर्ने व्यक्तिले त अब यदि कोही व्यक्ति त्यस्तो खालको स्ट्रङ छ भने चाहिँ यदि सन्तानबाट तपाईँलाई सुख हुन्न झन् दुःख हुन्छ भन्ने खालको कम्बिनेसन छ भने उसले बिना सन्तान पनि खुसी हुन सक्नुपर्छ होइन। सन्तान नभएर पनि खुसी भएर बाँच्न सक्नुपर्छ। थुप्रै विकल्पहरू छन्, थुप्रै बाटाहरू छन् है। तर अब सन्तान नभई हुन्न मलाई भन्ने व्यक्तिले चाहिँ एउटा उपाय हो, पहिला डक्टरको सहारा लिने, डक्टरलाई चेकअप सेकअप गराउने, अनि अर्को ज्योतिषीलाई हेराउने र हरिवंश पुराण लगाउन सकिन्छ, त्यसबाट पनि सन्तान हुने गरेको पाइन्छ। केही केही उपायहरू ज्योतिषमा गर्न सकिन्छ, त्योबाट पनि मान्छेलाई लाभ चाहिँ हुन्छ है। तर सन्तानै नहुने कम्बिनेसनको चाहिँ कस्तो हुन्छ भन्दा एक त सन्तान हुँदैन, भइहाल्यो भने पनि सन्तानबाट दुःख हुन्छ, भएर त्यसलाई हुर्कायो, पढायो, लेखायो, त्यो सन्तानले शत्रुको व्यवहार गरिदिन्छ। नसा खाएर सुधार गृहमा राख्नु पर्यो, तपाईँले महिनै पछि पैसा पठाउनु पर्यो, के काम? अथवा भोलि आएर अपराध गरिदियो, तपाईँलाई बदनाम गरिदियो, के काम? अब तपाईँले पाल्नुभयो, पढाउनु भयो, भोलि आएर बुढेसकालमा तपाईँलाई चाहिँ लात हानेर गयो, तपाईँको सम्पत्ति सबै आफ्नो नाममा गएर तपाईँलाई अलपात्र वृद्धाश्रममा छोडिदियो, के काम होइन? अब त्यो स्थितिमा सन्तानको धेरै रहर गर्नु पनि राम्रो होइन है। त्यो चाहिँ अब कुण्डलीले भन्ने गर्छ, सन्तानबाट तपाईँलाई कतिको सुख हुन सक्छ, दुःख हुनसक्छ भन्ने कुरा कुण्डलीले भन्छ। त्यसलाई ज्योतिषीहरूले आफूले कसैले मिठो भाषामा भन्छन्, मिलाएर घुमाएर, कसैले सिधै भन्छन्, त्यो ज्योतिषी पछि भर पर्ने कुरा हो।
र एउटा निकै ठुलो प्रश्न हामी सबै नेपालीहरूले सोधेको प्रश्न के भन्दा, हाम्रो नेपालमा अहिले जुन स्थिति अहिले चल्दैछ, सब नौजवान युवाहरू सब विदेश पलायन, नेपाल छोडेर यहाँ जाँदैछन्, वहाँ जाँदैछन्, यसको विषयमा भविष्यवाणी के छ तपाईँको? आउने समयमा नेपाल कस्तो हुनेछ? या सबै युवाहरू विदेश गएर त्यहीँबाट रेमिटान्स गरेर पैसा देशमा पठाएर बल्ल देश बनाउने हो कि आउने समयमा हाम्रो देश यो कस्तो अनुभव, मतलब कस्तो हुनेछ? केही यस विषय भविष्य?
ठिक छ। अब यो तपाईँले देशको भविष्यको कुरा गर्नुभयो होइन। देशको भविष्यलाई राजनीतिले सबैभन्दा बढी प्रभाव पार्छ।
हजुर,
अब ज्योतिषीय हिसाबमा हेर्दाखेरि चाहिँ मैले कुण्डलीहरू अब आइरहन्छ, हेरिरहन्छु, हातको रेखाहरू हेरिरहन्छु मान्छेको। एउटा कमन कुरा मैले पाउँदा म दङ्ग पर्छु के, जस्तो कि विदेश जाने कम्बिनेसन प्रायःको जन्म कुण्डलीमा अहिले मैले भेट्छु। त्यस्तै हातको रेखा पनि तपाईँको यो जसलाई जीवन रेखा भनिन्छ, जीवन रेखा यता चन्द्र पर्वततिर गयो, तपाईँको भाग्य रेखा जुन माझी औँलाबाट
प्राय अहिले मैले देख्छु नौजवान युवाहरू अब म विदेश जान्छु जाँदैन भनेर हात देखाउनलाई ज्योतिष कहाँ पुगेकै हुन्छन्। मेरो भविष्यमा के छ, के म यहाँ नेपालमै बसिरहने हो कि म नेपालभन्दा छोडेर बाहिर कहीँ कमाउन जाने हो? यो विषयमा नि प्रश्न।
ठिक छ। पहिला त म थोरै तपाईँलाई नलेज सेयर गरिदिन्छु। तपाईँको यो माझी औँलाबाट एउटा सिधा रेखा आएको हुन्छ। यदि यो रेखा तपाईँको यो कान्छी औँलाको सिधा तल्लो भाग, यो भागमा यसलाई हामी चन्द्र पर्वत भन्छौँ, यता गएको छ भने तपाईँ विदेश जानुपर्छ, नम्बर 1 पोइन्ट। नम्बर 2 पोइन्ट तपाईँको यो जीवन रेखा हो। जीवन रेखा यसरी गोलो नघुमेर छड्के भएर यतातिर जान्छ भने तपाईँ घरभन्दा बाहिर धेरै बस्नुपर्छ, विदेश जानुपर्छ। त्यस्तै तपाईँको यो चन्द्र पर्वतबाट कुनै सिधा रेखा यता आएर जोडिएको छ भने पनि तपाईँ विदेश जानुपर्छ। यहाँ त्रिभुजको साइन बनेको छ भने पनि तपाईँ विदेश जानुपर्छ। यो कन्डिसनमा तपाईँ विदेश जानै पर्छ, विदेश नगई हुँदैन, घर छोड्नै पर्छ है। यो तपाईँको हातले सजिलै बताउँछ। अब यही रेखाहरू खराब छन् भने विदेश गएर पनि धेरै राम्रो कमाइ हुँदैन, अलिअलि दुःख गऱ्यो, अलिअलि कमाइ आयो, जिन्दगी त्यस्तै त्यस्तै रहन्छ होइन। मतलब उसको भाग्यमै धेरै राम्रो हुन लेखेको हुँदैन, त्यसमा कसै केही लाग्दैन। र चिनाबाट पनि तपाईँको लग्नको स्वामी 12 भावमा गएर बसेको छ, अष्टम भावको स्वामी 12 भावमा गएर बसेको छ, 12 भावको स्वामीले तपाईँको लग्नलाई हेरेको छ, यो यस्तो छ भने पनि तपाईँ विदेश जानुपर्ने हुन्छ, त्यो चिनाले पनि भन्छ। यो भयो ज्योतिषको कुरा है। मैले यो कुरा ज्योतिषबाट यसरी हामी विदेश जानुहुन्छ तपाईँ भनेर भन्न सक्छौँ। र विदेश गएर उसलाई राम्रो हुन्छ नराम्रो हुन्छ त्यो पनि चिनाको 12 भावलाई विचार गरेर, चिनै छैन भने प्रश्न कुण्डली हेरेर, ट्यारो कार्ड हेरेर हामी भन्न सक्छौँ होइन। र यसको एकुरेसी लेभल मैले भने 90% छ, 100% कसै कुनै पनि ज्योतिषको, मै हुँ भन्ने ज्योतिषको पनि 100% एकुरेसी लेभल हुँदै हुँदैन। उनीहरूले या त बेइमान बोले, इमान्दार भएनन्, यति बुझ्नुहोस्, उनीहरूले 100% छ भन्छन् भने है। यो भयो तपाईँको ज्योतिषको कुरा। बाँकी त अब देशको परिस्थितिले पनि विदेश जान बाध्य बनाएको हुनाले चिनामा विदेश जाने कम्बिनेसनै नभएका वा हातमा विदेश जाने रेखै नभएका मान्छे पनि विदेशमा छन्, यो सत्य कुरा हो। अब यो चाहिँ देशकाल परिस्थितिलाई हेरेर भविष्यवाणी गर्नुपर्छ भन्ने ज्योतिषमा नियम छ नि त, त्यो हिसाबले यो देशकाल परिस्थितिले चाहिँ उनीहरूलाई विदेश जान बाध्य गराएको हो कि, यसरी हामीले बुझ्नु।
ए
अब यसमा चाहिँ हाम्रै देशका नेताहरूको हाम्रै हात छ। अब के भन्ने यसमा, होइन?
यस्तै कुरा अझै जोड्न चाहन्छु, के भन्दा नि कुनै व्यक्तिले कुनै काम गर्दाखेरिमा असफल हुने, के भन्छ कि मेरो भाग्यमै लेखिएको थिएन, केही जति धन कमाए पनि हातमा पैसै नरोकिने, ए मेरो भाग्यमा त यो गरिबै मात्र लेखिएछ, मैले त गरिबै भएर मर्ने हो कि क्या हो भनेर त्यस्तोहरू सोच राख्ने गर्छन्। यसको विषयमा के भविष्यवाणीमै त्यो सम्भव छ कि उसलाई धनी हुने सम्भव छ या त त्यो सधैँभरि गरिब नै रहनेछ भन्ने उनीहरूको?
हजुर, तपाईँको एकदम राम्रो प्रश्न आयो। हामीले चिनामा एउटा विपरीत राजयोग भन्ने हुन्छ। विपरीत राजयोग भनेको कस्तो हुन्छ भन्दाखेरि विपरीत परिस्थितिहरूको सामना गरेपछि उसले सुख पाउने। भनाइको मतलब पहिले उसले ठक्कर हन्डर खानुपर्छ, भोकभोकै पनि हिँड्नुपर्छ, होइन, उसले अपमान पनि हुन्छ, जेल पनि जानुपर्छ, सारा हुन्छ उसको जीवनमा, नहुन पर्ने दुःखका घटनाहरू सारा भोग्नुपर्छ। त्यसपछि फेरि एउटा परिस्थिति आउँछ, ऊ चाहिँ एकदमै कम्फर्टेबल लाइफ, सबैबाट प्रशंसित हुने, नाम कमाउने, जस्तो नेताको जिन्दगीलाई हामीले लिन सक्छौँ, होइन। नेताले जेल बस्छन्, भूमिगत हुन्छन्, दुनियाँ कष्ट काट्छन्, अनि एक ठाउँमा गएर राज गर्छन् र 1 करोडको घडी लाएर घुम्छन्, होइन। त्यो भनेको के भन्दा विपरीत राजयोग। एउटा विपरीत राजयोग भएको मान्छेको चाहिँ त्यस्तो हुन्छ, पहिला कष्ट हुन्छ, पछि सुख हुन्छ। त्यस्तै तपाईँको हातमा पनि धनरेखा जुन छ, कहाँबाट राम्रो भएर प्रारम्भ भएर गएको छ, त्यहाँबाट तपाईँलाई धन आउने, तपाईँले सुख पाउने हुन्छ, होइन। अब कसैको चाहिँ धनरेखा यो मस्तिष्क रेखासम्म थिएन, त्यहाँबाट प्रारम्भ भएर माथि गएको छ भने 35 वर्षपछि उसले सुख पाउँछ, उसको मतलब कार्यमा सक्सेस हुन्छ क्या, उसको कार्य व्यवसायमा प्रगति हुन्छ, होइन। त्यस्तै अब तपाईँको यहाँसम्म भाग्यरेखै थिएन, यो तपाईँको हृदय रेखाबाट निस्केर माथि गएको छ भने 55 वर्षपछि उसलाई सफलता प्राप्त हुन्छ है। अब यो कुरा हातबाट सजिलै हेर्न सकिन्छ, चिनाबाट पनि हेर्न सकिन्छ। चिनामा शुभ ग्रहको दशा चल्दाखेरि व्यक्तिलाई कार्य व्यवसायमा पहिला असफल भइरहेकोलाई सफलता पाउन सहज हुन्छ र यसमा केही रेमडीहरू पनि गर्न सकिन्छ। विशेष गरेर कुनै पनि व्यक्तिले चाहिँ कार्य व्यवसायमा सफलता पाउन चाहन्छ र राजनीतिमा पनि सफलता पाउन चाहन्छ इभन भने त्यो व्यक्ति अनुशासन प्रिय हुनुपर्छ, एकदमै मेहनती हुनुपर्छ र उसले कडा अनुसार काम गर्नुपर्छ, जसले गर्दा शनि ग्रह प्रसन्न हुन्छन्। ज्योतिषीय भाषामा शनि ग्रहलाई कर्मको कारक ग्रह भनिन्छ। व्यक्तिले कर्मको कतिको सफलता पाउँछ, उसले कस्तो कर्म गर्छ भन्ने कुरो शनि ग्रहबाट हेरिन्छ, होइन। त्यही अनुसार चाहिँ हामीले कार्य व्यवसायको चुनाव पनि गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। र भनाइको मतलब शनि ग्रहलाई हामीले विचार गरेर कुण्डलीमा हातमा भाग्यरेखालाई विचार गरेर कहिलेबाट हामीले सुख पाइन्छ, राम्रो हुन्छ भनेर भन्न सक्छौँ। निराश हुनुपर्ने आवश्यकता छैन। भगवान्ले खोपेको मुख हो, होइन, खाना दिनुहुन्छ जसरी पनि। अब भाग्यमै धेरै कमाउन लेखेको छैन, पाइला पाइलामा अवरोध पाउन लेखेको छ, हातमा धेरै राहु रेखाको क्रस छ, चिनामा दशम भाव धेरै खराब छ, लग्नमा धेरै पाप गरेको प्रभाव छ भने त्यो व्यक्तिले जीवनभर सङ्घर्ष स्ट्रगल चाहिँ गरिरहनुपर्छ। एकदम सहज सरल दिन चाहिँ उसलाई झ्याप्पा आउँदै आउँदैन, जिन्दगी त्यस्तै गरेर जान्छ। त्यसलाई स्वीकार्ने हो, भोग्ने हो, त्यसको कुनै उपाय हुँदैन।
एउटा प्रश्न फेरि यस्तै जोड्न चाहन्छु, कुनै व्यक्तिले भन्छ भाग्यलाई मान्छ कि भाग्यमा जे लेखेछ त्यही नै हुन्छ, तर कुनै व्यक्तिहरू कर्म नगरी फल केही पाउँदैन भनेपछि यो के हो? भाग्य र कर्मको के कस्तो हो यो ज्योतिषको आधारमा?
हजुर, यो विवाद चाहिँ प्राचीन कालदेखि नै छ। चारवाक सिद्धान्त भन्छन्, होइन, नास्तिक सिद्धान्त, मतलब केही पनि हुँदैन, यो भाग्यसाग्य बेकारको कुरा हो, हामीले जस्तो कर्म गर्यो त्यस्तै फल पाउने हो भन्ने सिद्धान्तलाई बोकेर हिँड्ने ठुलो जनमानस यो विश्वमा छ र उनीहरू पनि सुखी छन्, धनी छन्, अरबपति छन्, होइन। त्यो एउटा जनमानस छ भाग्य नै सबै थोक हो भनेर पूजापाठमा लागिरहन्छ। अब त्यो समुदायबाट पनि सुखी व्यक्ति छन्, दुखी व्यक्ति छन्। भनाइको मतलब भाग्यलाई मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुराले तपाईँको जीवनमा खासै फरक पार्दैन। तपाईँले भाग्य नमाने पनि त्यो हुन्छ, माने पनि हुन्छ। तपाईँले घाम छ भनेर मान्नुहोस्, घाम छ, घाम छैन भनेर मान्नुहोस्, घाम छ, होइन। कोही मान्छे भनौँ आँखा देख्न सक्दैन, उसले मान्यो घामै छ, जन्मेदेखि आँखा देख्दैन, उसले सोध्छ घाम भन्ने कुरो छैन भनेर उसले भन्छ भने उसको ठाउँमा ऊ सही छ, त्यो उसको एक्सपिरियन्स हो, अनुभव हो, तर घाम चाहिँ छ, होइन। कसैले छैन भन्दैमा नहुने होइन। ज्योतिष भनेको मैले भनिहालेँ भूत, वर्तमान र भविष्यको कुरालाई जोडेर आउँछ र तपाईँले भूतकालमा हुनुहुन्थ्यो, वर्तमानमा हुनुहुन्थ्यो र भविष्यमा नि हुनुहुन्छ भनेर हामीले ज्योतिषलाई मान्छौँ, होइन, त्यसरी प्रिडिक्सन गर्छौँ। त्यही भएर यो हुन्छ, यसले काम गर्छ। अब कर्मलाई मात्रै मानेर अगाडि बढ्नुहुन्छ, एकदम कठोर श्रम गर्नुहुन्छ, भाग्यलाई मान्नुहुन्न भने तपाईँ सही हुनुहुन्छ, त्यो ठाउँमा पनि तपाईँ सही हुनुहुन्छ। तपाईँलाई आफ्नो विचारअनुसार स्वतन्त्र भएर जिउने अधिकार छ। तपाईँ भाग्यवादी हो भने चाहिँ तपाईँले पूजापाठको सहारा लिन सक्नुहुन्छ, ज्योतिषको सहारा लिन सक्नुहुन्छ। कतिपय अवस्थामा रेमडीको जस्तै चाँदीका सिक्री, सुनका सिक्री, औँठी आदि पनि धारण गर्ने गरिन्छ, यसको पनि सहारा लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईँको चोइस हो, त्यो तपाईँको चोइस हो। र मेरो विचारमा चाहिँ नास्तिक पनि आफ्नो ठाउँमा सही छन्, आस्तिक पनि आफ्नो ठाउँमा सही छन्। म कसैको विरोध गर्न चाहन्न।
यो तन्त्र मन्त्र भूत प्रेत यो के हो? के यो भविष्यमा सम्भव छ कि यो ठाउँमा भूत छ, यो ठाउँमा प्रेत छ, यो ठाउँमा जानुपर्छ, यो ठाउँमा जानु हुँदैन, के यो भविष्यले के भन्छ?
यो एकदम सही प्रश्न उठाउनु भयो, किन भन्दा अहिले सोसल मिडियामा तन्त्र मन्त्रको नाममा मान्छेलाई भयभीत गर्ने काम भइरहेको छ। म तान्त्रिक हुँ, मैले भूत देखेँ भन्नेहरू छ्यापछ्याप्ती छन्।
एकदमै छन्,
अनि यसले फेरि धेरै ट्रेन्ड पनि लिइरहेछ, मान्छेले यस्तै रिलहरू हेर्ने गर्छन् क्या।
हेर्ने गर्छन् अहिले।
यो चाहिँ गलत हो। हेर्नुहोस् है, तन्त्र मन्त्रलाई एकदमै कस्तो बनाइएको छ भन्दा यो डराउन दिने चिज हो, यसले हामीलाई डराउन दिन्छ, योसँग हामी भाग्नुपर्छ, लुक्नुपर्छ भने जस्तो गरेर त्यसरी चाहिँ प्रचार गरिएको छ। वास्तवमा त्यस्तो होइन। तन्त्र भनेको सिस्टम हो। सिस्टम जुन एउटा सिस्टममा यो प्राकृतिक संरचना चलिरहेको छ होइन, जस्तो जन्मन्छ, बाँच्छ, मर्छ, यो एउटा सिस्टम छ होइन। जस्तो व्यक्तिले आज बोट बिरुवा काट्छ, भोलि बिहान उसलाई त्यहाँ प्रदूषण हुन्छ, श्वास प्रश्वास सम्बन्धी समस्या हुन्छ, दोस्रो सिस्टम होइन। तेस्रो सिस्टम तपाईँले घरमा फोहोर गर्नुभयो, तपाईँलाई रोग लाग्छ।
लाग्छ।
मतलब सिम्पल कुरा छ। तन्त्र भनेको के हो भन्दा तपाईँले प्रकृतिसँग जस्तो व्यवहार गर्नुहुन्छ त्यही चिज तपाईँले रिटर्न पाउनुहुन्छ, जस्ताको तस्तै रिटर्न पाउनुहुन्छ। यही कुरा नै तन्त्र हो। तर तन्त्रलाई चाहिँ भूत प्रेत यहाँ एकदमै चाहिँ यो जुन हिसाबले मान्छेलाई त्रसित गराएर आफ्नो चाहिँ नाम चलाउनको लागि गरिएको छ, गलत हो, यसको म विरोध गर्छु। तन्त्र सिम्पल कुरा हो, तर तन्त्रको सही प्रयोग र गलत प्रयोग दुवै हुने गर्छ। यसलाई जानेर हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने हामीले यसलाई चाहिँ संसारको कल्याणको लागि, आफ्नो आत्मकल्याणको लागि, आफ्नो परिवारको कल्याणको लागि, साथीभाइको कल्याणको लागि प्रयोग गर्न सक्छौँ। तर यसैलाई हामीले चाहिँ रिसिबी साध्नको लागि, कसैसँग बदला लिनको लागि गऱ्यौँ भने यो गलत प्रयोग पनि हुन्छ। इभन अमेरिकामा त बोक्सी विद्या पढाउने कलेजहरू पनि छन्, त्यहाँ बोक्सी विद्याको अध्ययन पनि हुन्छ। नेपालमा चाहिँ बोक्सी भनेर उ गरिन्छ, तर धामी झाँक्री बोक्सी सबैले पढ्ने विद्या उस्तै उस्तै हो, सबै तन्त्र मन्त्रमै आउँछ। भनेको मतलब तपाईँले चाहिँ कुनै व्यक्तिको नाम सम्झेर फोटो राखेर होइन उसको नाममा केही चिज चढाइदिनु भयो अथवा त्यहाँ केही गर्नुभयो भने त्यसको प्रत्यक्ष असर उसको जीवनमा जान्छ होइन। त्यसैले हामी विशेष गरेर तन्त्र मन्त्रसँग बढी मात्रामा जोडेर हेर्छौँ। हालाकि यो निकै विशाल क्षेत्र छ, यसको मैले 0.5% कुरा पनि म यहाँ भन्न सक्दिनँ होइन, धेरै विशाल छ क्या। अब त्यो मध्येमा मुख्य सवाल के हुन्छ भन्दा तन्त्र मन्त्र कसैले गरिदियो तपाईँमाथि, के गर्ने? मुख्य प्रश्न त यो हो नि। गुरुजी कतै मलाई यस्तो मसँग धेरै चिनाहरू हातहरू आयो, उनीहरूले के भन्थे भन्दाखेरि मलाई बोक्सी लागेको छ, मलाई भूत लागेको छ, मलाई सन्चै हुँदैन गुरुजी के भएको? अनि उनीहरूको मैले हात चिना हेर्दा त्यो हो पनि होइन, त्यो देखिन्थ्यो, हातमा धेरै राहु रेखाले काटेको छ भने त्यो मान्छेमाथि तन्त्र मन्त्र प्रयोग भएको हुनसक्छ अथवा नराम्रो हावाले छोएको हुनसक्छ होइन। अब बचावको लागि के गर्ने भन्ने कुरा हो। बचावको लागि निकै सिम्पल छ। यदि तपाईँ कुनै ईश्वरीय सत्ताको शरणमा हुनुहुन्छ, विश्वासमा हुनुहुन्छ भने तपाईँलाई तन्त्र मन्त्र वा त तान्त्रिकले बिगार्न सक्दैन है। तर तपाईँ अनुशासनहीन हुनुहुन्छ, जे पनि खानुहुन्छ, जहाँ पनि जानुहुन्छ, जसले दिएको पनि खानुहुन्छ, जहाँ पनि बस्नुहुन्छ, चियान घारीमा गएर मुत्नुहुन्छ, घाटमा गएर फोहोर गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई त्यो आँखाले देख्न नसकिने त्यस्तो इनर्जी हुन्छ, त्यसले दुःख दिन्छ। त्यसले दुःख दिइसकेपछि व्यक्ति अनि माता धामी झाँक्रीका जाने गर्छ। अनि उसले चाहिँ तपाईँलाई बोक्सी लाछ, भूत लाछ, आफन्तीले प्रायः जसो अझै सबभन्दा गलत ट्रेन्ड के छ, आफन्तीले नै बिगारेको भन्ने चलन छ र आफन्ती आफन्ती बिच वैमनस्यता उत्पन्न गराउने चलन छ। सामान्यतः सासु बुहारी बिच मिलेको हुँदैन पहिल्यै, त्यही माथि झाँक्री धामीले आफन्तीले बिगारेछ भने चाहिँ पक्कै मेरो सासु बोक्सी हो भन्ने, सासु भने पक्कै मेरो बुहारीले मेरो छोरालाई बिगारेको हो भन्ने र एकअर्कामा आरोप प्रत्यारोपण गरेर घर बर्बाद गर्ने काम तान्त्रिकहरूले गराउँछन्। त्यही भएर ज्योतिष तान्त्रिकलाई खासै जनताहरूले अचेल मन पराउँदैनन् क्या, यो घर फुटालेको भएर। त्यो गर्नु हुँदैन होइन। बचावको लागि काम गर्नुपर्छ। रक्षा मन्त्र राम रक्षा स्तोत्रमको पाठ गरेर हामीले आफ्नो शरीरले रक्षा गर्न सक्छौँ, हनुमानको पूजा गरेर हामी नकारात्मक शक्तिबाट बच्न सक्छौँ होइन। सामान्य तरिका छ, यसलाई हामीले जटिल रूपमा लिएर जटिल भएको हो, यति जटिल चिज चाहिँ होइन।
तपाईँ आफै ज्योतिष मान्छे भनेपछि आफ्नो भविष्यवाणी, आफ्नो ज्योतिष त देख्नुभयो होला। त्यो गर्दा भनेपछि एउटा के भन्छ भन्दा ज्योतिष मान्छेहरूलाई भूत प्रेत लाग्दैन, जहाँ पनि जाँदा एकदम सकुशल सबै राम्रै हुन्छ, यस्तो किन?
त्यस्तो त ज्योतिषीलाई समस्या आउँदैन, भूतप्रेत लाग्दैन, ज्योतिष बिमारी हुँदैन, त्यस्तो कुरा चाहिँ होइन।
यो हाम्रो हामी
ज्योतिष पनि बिमारी हुन्छ, ज्योतिषलाई पनि भूतप्रेत लाग्छ। ज्योतिषको जीवनमा जति समस्या छन् अरूको हुँदैन। किन भन्दा चिनाको अष्टम भावबाट ज्योतिष विद्यालाई हेर्ने गरिन्छ, अष्टम भावबाटै दुःखलाई हेर्ने गरिन्छ होइन, अपमानलाई हेर्ने गरिन्छ, गाली गलोच, एक्सिडेन्टलाई हेर्ने गरिन्छ। मतलब जहाँबाट त्यही सहारा दुःख पाउने हो त्यही भाव एक्टिभ भएपछि व्यक्ति ज्योतिष बन्छ, जो प्रखर ज्योतिष बन्छ, झन् ठुलो ज्योतिष बन्छ। त्यही भएर ज्योतिषको जीवनमा प्रब्लम त हुन्छ नै। ज्योतिष तपाईँले हेर्न सक्नुहुन्छ, नाम चलेका ज्योतिषको दुईवटा घरबार छ, कसैको तिनवटा घरबार छ, कसैको सन्तान भएको छैन, कसैको बुढी पहिला गएको छ, कसैको झुपडी घरमै जिन्दगी बितेको छ। तपाईँ पशुपतिमा जानुहोस्, हेराउने ज्योतिषहरूको घरै छैन, भाडामै बसेर जिन्दगी गएको छ। मतलब ज्योतिषीले पनि आफ्नो भाग्य चाहिँ परिवर्तन गर्न सक्दैन, लिएर आएको भोग्ने हो।
सक्दैन।
होइन। उसलाई ज्योतिष काम गर्न भगवान्ले खटाएको छ, उसले गरेको छ होइन। र अब रह्यो कुरा के तपाईँलाई तपाईँको भविष्य थाहा छ भन्ने कुरामा केही कुराहरू मलाई थाहा छ होइन, र सबै कुराहरू मलाई थाहा नहुन सक्छ, त्यो मेरो बारेमा फेरि अर्को ज्योतिषले भन्न सक्छ। लाइक अब भनौँ मेरो आयु कतिको हुनसक्छ, मैले कतिको धन कमाउन सक्छु, मैले यो दुःख यो जीवनमा किन पाएँ, सुख किन पाएँ होइन, मेरो बाल्यावस्था यसरी किन गयो, यो सबै कुराहरूको जवाफ मैले ज्योतिषबाट पाएँ। पहिला मैले के गर्थेँ, गुनासो गर्थेँ, मैले मात्रै दुःख पाएँ, सारा संसारले सुख पाएँ, मलाई एउटा गुनासो थियो, आक्रोश थियो होइन, नास्तिकता थियो ममा। जब ज्योतिष विद्यालाई अध्ययन गरेँ, पढेँ, मैले के बुझेँ भन्दा मेरो प्रारब्ध अनुसार मैले त्यस्तो ग्रह स्थिति लिएर आएको रहेछु, त्यस कारणले गर्दा मैले यो ठाउँमा दुःख पाएँ, यो ठाउँमा धोका पाएँ। अब म सन्तुष्ट छु, अब म कसैलाई ब्लेम गर्न चाहन्न, म कसैलाई आरोप लगाउन चाहन्न के मलाई के ढुक्क छ भन्दा मेरो भाग्यले गर्दा नै मैले मेरो कर्मकै फल मैले भोगेको हो, कसैले मलाई बिगारेको होइन, कसैले मलाई आरोप, कसैले मलाई अवरोध गरेको होइन, त्यो मेरो कर्मको फल थियो जसलाई मैले भोग्नु पर्थ्यो, भोगेँ। अब म सन्तुष्ट छु। हो, यो सन्तुष्टिको भाव चाहिँ ज्योतिषबाट पाउन सकिन्छ क्या। ज्योतिष सही मात्रामा लिने हो भने तपाईँले जस्तो सप्तम भाव पीडित छ, यो जीवनमा केही गरेर पनि तपाईँलाई विवाहको सुख हुँदैन, हुँदैन भनेपछि हुँदैन। चाहे उपाय गर्नुहोस्, पूजा लाउनुहोस्, यज्ञ गर्नुहोस्, दुईवटा कुम्भ विवाह गर्नुहोस्, आँखसँग विवाह गर्नुहोस्, जे हुनपर्ने हुन्छ, विवाहको सुख हुँदैन। यसको सप्तम भाव पीडित हुनुको अर्थ के हो? तपाईँले अघिल्लो जन्ममा आफ्नो श्रीमान श्रीमतीलाई राम्रो व्यवहार गर्नुभएको थिएन, धोका दिनुभएको थियो। अब यो जन्ममा उनीहरूले धोका दिन्छन्, यो भोग्नुपर्छ। तर जब ज्योतिषले यो कुरा भन्छ त्यसपछि सन्तुष्टि हुन्छ कि ओ मेरो प्रारब्धकै फल रहेछ, मेरो श्रीमतीको पनि दोष रहन्छ, श्रीमानको पनि दोष रहन्छ, जे भयो ठिक छ, यो मेरो भाग्य रहेछ, अब यो जन्ममा राम्रो कर्म गर्छु भन्ने भाव जब आउँछ व्यक्तिको कल्याण भयो।
अहिलेको खण्डमा हेर्नुपर्दा अहिले विवाह प्राय डिभोर्स, सम्बन्ध विच्छेद किन भइरहेछ अहिले?
यो सम्बन्ध विच्छेद हुनुमा पनि देशकाल परिस्थितिको एउटा ठुलो भूमिका हुन्छ। किन भन्दा विदेश जाने प्रचलन छ, श्रीमान विदेश छँदाखेरि श्रीमतीका यौन इच्छाहरू पूर्ण गर्नको लागि उसले एक्स्ट्रा म्यारिटल अफेयर राख्ने अथवा त्यस्तो कम्बिनेसनै हुन्छ। चिनामा एक्स्ट्रा म्यारिटल अफेयरको कम्बिनेसन हुन्छ, हातमा हुन्छ। चिनामै कसैको विवाहको सुख लेखेको छैन भने त यसै पनि तपाईँको विवाह खराब हुन्छ। चिनामा विवाहको सुख राम्रो हुँदाहुँदै पनि यो विदेश जाने परम्पराले पनि धेरै प्रभाव पारेको देखिन्छ। अब जस्तो तपाईँको चिनामा शुक्र र राहुको युति छ, त्यसमा अर्को शनि ग्रहको दृष्टि पर्यो। सप्तम भाव पाप कर्तरी योगमा, मतलब शनि राहु यस्ता ग्रहहरूको बिचमा गएर बस्यो सप्तम भाव। नवमांश कुण्डलीको स्वामी तपाईँको चाहिँ नवमांश कुण्डलीमा पनि प्रथम भावको ग्रह चाहिँ नीच राशिमा गएर 6, 8, 12 भावमा बस्यो। तपाईँको हातमा कान्छी औँलाभन्दा मुनिका विवाह रेखा काटिएका छन्, फाटेका छन् वा एकभन्दा धेरै छन्। राहु रेखाले धेरै ठाउँमा तपाईँको भाग्य रेखालाई पनि काटेको छ भने तपाईँको विवाह जे गरेर पनि खराब हुन्छ, चाहे उपाय गर्नुहोस् नगर्नुहोस् विवाहको सुख हुँदैन, हुँदैन भनेपछि हुँदैन। अब त्यसमा ज्योतिषीले भुलाउन सकिन्छ, झुलाउन सकिन्छ, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्न सकिन्छ, मान्छेलाई सान्त्वना दिन सकिन्छ। तर जहाँनिर तपाईँलाई सुख लेखेको हुँदैन त्यहाँ केही गरे पनि सुख हुँदैन, जहाँनिर तपाईँलाई दुःख लेखेको हुन्छ त्यो दुःख पनि भोग्नुपर्छ। त्यसको मात्रालाई केही कम वा धेरै गर्न सकिन्छ। र ज्योतिषको मैले भने ज्योतिष भनेको समझ हो, त्यसलाई सम्झिएर सन्तुष्ट हुन सकिन्छ र आफ्नो जीवनलाई यो जन्ममा सफल बनाउने दिशामा लगाउन सकिन्छ। ज्योतिष तपाईँलाई गाइड गर्नको लागि बनाइएको, तपाईँको भाग्य परिवर्तन गर्नको लागि बनाइएको होइन।
यो ज्योतिष हेर्दाखेरिमा हातले मात्र देखाएर देखिन्छ कि अनुहार मार्फत अरू अरू चिजहरू देखाएर नि भविष्यवाणी गर्न सकिन्छ?
धेरै प्रकारको समुद्र शास्त्र भन्छन्। समुद्र शास्त्र अन्तर्गत तपाईँको कपाल, टाउको, निधार, कान आदि हेरेर पनि भविष्यवाणी गर्ने चलन छ।
जसको अब 6वटा नै औँला देखिएको छ, कोही कोहीको हुन्छ, कसैको हातै हुँदैन भने त्यस मान्छेको भविष्यवाणी ज्योतिषी कसरी पत्ता लगाउने हामीले?
22 औँले भन्छन्। एकदम सही कुरा गर्नुभयो। मानव कसैको जन्मजात हातै छैन भने पनि उसको निधारको रेखा, सब यो अनुहारको आकृति, उसको जन्मदाखेरिको नाता सम्बन्धको स्थिति आदिबाट उसको भविष्यको आङ्कलन लगाउन सकिन्छ। उदाहरणको लागि कोही मान्छे अपाङ्ग छ भन्दैमा अभागी छ भन्न पनि परेन। जस्तै एउटा झमक कुमारी घिमिरे समथिङ के हुनुहुन्छ, नेपालको एउटा राम्रो साहित्यकार हुनुहुन्छ, उहाँ खुट्टाले लेख्नुहुन्छ, खुट्टाले लेखेर चाहिँ उहाँले मदन पुरस्कार जित्नुभएको छ, उहाँले मतलब एकदमै राम्रो योगदान दिनुभएको छ, उहाँलाई हामी अभागी भन्न त सक्दैनौँ नि त।
सकिन्।
त्यसैले कसैको हातै छैन तर पैसा कमाउने भाग्य छ भने उसले हातै नभए पनि पैसा कमाउँछ। कसैको भाग्यमा चाहिँ बिग्रेर हिँड्न लेखेको छ, मती खराब हुन लेखेको छ, पैसा कमाउन लेखेको छैन भने हात खुट्टा मोटा मोटा हुँदै पनि त्यसले पैसा कमाउन सक्दैन। यो कुरालाई ज्योतिषले हेर्न सक्छ। हात नहुने व्यक्तिको चिना बनाउन सकिन्छ, प्रश्न कुण्डली बनाएर हेर्न सकिन्छ। यसरी हामीले चाहिँ गाइडेन्स गर्न सक्छौँ।
तपाईँलाई के लाग्छ कि अहिलेको जुन सिचुएसन चल्दैछ यो नौजवान युवाहरूलाई यो ज्योतिषमा आउनलाई प्रोत्साहन दिन सकिन्छ या ज्योतिष विद्यामा आउनु या त कस्तो तपाईँलाई लाग्छ, यो राम्रो छ या नराम्रो छ? यो
सर्वप्रथम त के भन्दा ज्योतिष विद्यामा धेरै च्यालेन्ज छ, ज्योतिष अथाह छ। तर यदि तपाईँको भाग्यमा ज्योतिष
अथवा छ भन्नाले ज्योतिषको कुनै समाप्त सीमै छैन।
छैन, कुनै सिमाना छैन, ज्योतिषको कुनै निश्चित सीमा छैन, ज्योतिष यही मात्रै गर्नुपर्छ भन्ने छैन, ज्योतिष अथाह छ र जति पढ्यो जति अध्ययन गर्यो त्यति गहिरो छ होइन। पहिलो पोइन्ट मैले भने। सेकेन्ड पोइन्ट के भन्दाखेरि तपाईँको भाग्यमा ज्योतिष गर्न लेखेको छ, ए म उदाहरण दिन्छु, जस्तै तपाईँको चिनामा शनि र केतुको युति छ भने तपाईँ ज्योतिष बन्न सक्नुहुन्छ। तपाईँको अष्टम भावमा ग्रहहरू गएर बसेको छ, बृहस्पति गएर अष्टम भावमा बस्यो, तपाईँ ज्योतिष बन्न सक्नुहुन्छ होइन। अष्टम भावको स्वामी लग्नमा गएर बसेको छ भने पनि ज्योतिष बन्न सक्नुहुन्छ। अष्टम भावमा केतु भन्ने ग्रह गएर बसेको छ भने पनि ज्योतिष बन्न सक्नुहुन्छ। केतु भन्ने ग्रहले विशेष गरेर तपाईँलाई ज्योतिष बन्नलाई हेल्प गर्छ। केतु ग्रह जसको चाहिँ प्रभावशाली हुन्छ त्यो व्यक्ति ज्योतिष बन्छ। बृहस्पति प्रभावशाली भएको मान्छे गुरु बन्छ, धार्मिक प्रवचन गर्ने व्यक्ति बन्छ होइन। भने अब तपाईँको चाहिँ यी कम्बिनेसनहरू छ भने तपाईँ ज्योतिष बन्नुहुन्छ। बनाऊ कि नबनाऊ भन्ने क्वेसन होइन कि बनाउँछ। ग्रहले गराउने काम गराएरै छोड्छ। ग्रह तपाईँको राजा हो, ग्रहलाई तपाईँले जतिसुकै गरे पनि कन्ट्रोल गर्न सक्नुहुन्न। ग्रहले गराउने काम त तपाईँबाट गराएरै छोड्छ। ग्रह शान्तिबाट केही केही शान्ति गर्न सकिन्छ, तर पूर्ण रूपमा ग्रहलाई हामीले त्यत्रो ठुलो आकाशमा पिण्ड भएको ग्रहलाई हामीले टपरीमा पूजा गरेर हामीले कन्ट्रोल गर्न सक्दैनौँ होइन। तर हो त्यसबाट आउने केही नराम्रो प्रभावलाई हामीले केही समयको लागि रोकथाम गर्न सक्छौँ। जस्तो उदाहरणको लागि जाडो महिनामा जाडो हुन्छ नै, जेसुकै गर्नुहोस् जाडो हुनबाट तपाईँ बच्न सक्नुहुन्न, तर जाडो हुन्छ भनेर थाहा पाइसकेपछि तपाईँले स्वेटर लगाउन सक्नुहुन्छ, ज्याकेट लगाउन सक्नुहुन्छ, आफ्नो घरलाई तातो बनाउनको लागि हिटर किन्न सक्नुहुन्छ।
हुन्छ।
जाडो महिना आउँदैछ भनेर पहिले तपाईँ दाउराको जुगाड गर्न सक्नुहुन्छ होइन, आगो ताप्नलाई। हो त्यस्तै ज्योतिषमा पनि तपाईँको जीवनमा हुन सक्ने कुरालाई अनुमान लगाएर तपाईँले बिमा गर्न सक्नुहुन्छ। सम्बन्धमा प्रब्लम आउँदैछ भने त्यसको लागि तपाईँ मेन्टली प्रिपेयर हुन सक्नुहुन्छ। भोलि बिहान यस्तो भयो भने पनि म सहन सक्छु भनेर प्रिपेयर हुन सक्नुहुन्छ होइन। र अर्को कुरो तपाईँको ज्ञानको चक्षुलाई खोल्न सक्नुहुन्छ र साँची भाव विकास गर्न सक्नुहुन्छ ज्योतिष मार्फत।
कुनै व्यक्तिले ज्योतिष आफ्नो भविष्यवाणी देखाइयो, उसले देखाएर यदि उसले भन्छ कि मेरो भविष्यवाणीमा त लेखिएछ बसी खान, कामै नगरी बसी खान सक्छु, यस्तो मेरो ज्योतिषमा शास्त्रमा लेखिएछ भने के उसले काम गर्नु जरुरी छ?
हेर्नुहोस्, काम व्यक्तिले काम गर्छ कि गर्दैन भन्ने कुरा पनि उसको कुण्डलीले बताउँछ होइन। कुण्डलीमा यदि उसलाई अल्छी गरी गरी बस्न लेखेको छ, कामै गर्न लेखेको छैन, बा आमाको मात्रै खाएर बस्न लेखेको छैन, उसले काम गर्दैन होइन, सिधा कुरा। अब अर्को कुरो, म काम गर्दिनँ भने पनि काम नगरिकन म बस्न सक्दिनँ। भगवान् श्रीकृष्णले के भन्नुभएको छ भन्दा मान्छे एक सेकेन्ड पनि केही नगरिकन बस्न सक्दैन, ऊ केही न केही गर्छ नै, किनकि उसको मनको 24 घन्टा गति हुन्छ, ऊ एक ठाउँमा स्थिर हुन सक्दैन। केही पाएन भने नाक कोटाएर बस्ला, सुर्तीमा आडेर बस्ला, केही न केही त गर्छ नै होइन। त्यही भएर कर्म चाहिँ सबैले गर्छन्, कर्मबाट कतिको सफलता पाइन्छ पाइन्न भन्ने कुरो ज्योतिषबाट अनुमान लाउन र हामीले उपाय गरेर हेल्प लिन सक्छौँ। कर्म नगरिकन मेरो भाग्यमा छ प्राप्त हुन्छ भन्नुहुन्छ नि, उहाँहरू पनि ठिकै हो, किन भाग्यमा छ भने प्राप्त हुन्छ, यो कुरालाई म मान्दछु। कर्म र भाग्यको लडाइँमा भाग्यले जित्छ, किन भाग्य भनेको पाकिसकेको फल हो के, पाकिसकेको फल हो, त्यो खाना रेडी छ। कर्म भनेको काँचो फल हो, अब त्यो फुल हो, कर्म भनेको फुल हो, त्यसलाई हेरचाह गर्नु पर्यो, त्यसलाई किराबाट बचाउनु पर्यो होइन, बल्ल त्यो फल तयार हुन्छ र तपाईँले खाना पाउनुहुन्छ। कर्म भनेको चाहिँ तपाईँले मेहनत खुब गर्नुपर्छ, बल्ल पाउनुहुन्छ। भाग्य भनेको यस्तो हो, त्यसमा केही गर्नै पर्दैन, त्यो अलरेडी छ, तपाईँले पाउनुहुन्छ। जस्तो उदाहरणको लागि कसैको भाग्यमा पुर्ख्यौली धन खान लेखेको छ भने उसले केही नगरी नै पुर्ख्यौली धन पाउँछ, उसको जिन्दगी आरामले जान्छ। कसैको भाग्यमा चिट्टा पर्न लेखेको छ भने उसलाई लोटरी चिट्टा पर्न सक्छ, त्यसैबाट उसको जिन्दगी आरामले जान्छ, उसले जिन्दगीभरि धेरै हार्ड वर्क नगरे नै हुन्छ होइन। भने कसै व्यक्तिलाई चाहिँ धेरै कठिन परिश्रम गरेर ठुलो प्रगति गर्न लेखेको छैन, कठिन परिश्रम गर्नुपर्छ, उद्योग धन्दा खडा गर्नुपर्छ, अरूलाई रोजगार दिनुपर्छ, त्यही हिसाबले उसको जिन्दगी जान्छ।
कुनै के हुन्छ भन्दा जब मान्छेहरू कहीँ घरमा भिक्षुहरू आइयो, साधु पण्डितहरू आइयो, उनीहरूलाई भिक्षा दिइन्छ, दान पुण्य दिइन्छ, यो मरेपछि गएर हामीले त्यहाँ चाहिँ जब मरेपछि त्यहाँ गएर पाइन्छ कि यो चाहिँ हामी साँच्चीकै पाइन्छ होला? त्यो जुन हामीले दान गरियो, दान पुण्य गरिएको हुन्छ, त्यो सामानहरू हामी त्यहाँ पाइन्छ त, जोडिन्छ त हाम्रो?
अब यसमा चाहिँ स्वयं भगवान् गौतम बुद्धले पनि भन्नुभएको कुरा हो होइन, हामी जे कर्म गर्छौँ, जस्तो सोच्छौँ त्यो त्यस्तै हामी बन्छौँ, यो भगवान् बुद्धको भनाइ हो होइन। त्यस्तै भगवान् श्रीकृष्णले पनि कर्मको फल हामीले प्राप्त गर्छौँ भनेर भन्नुभएको छ। मतलब जति पनि महापुरुष हुनुहुन्छ उहाँहरू यो कुरामा सहमत हुनुहुन्छ कि हामीले जस्तो कर्म गर्छौँ त्यो रिटर्न पाउँछौँ। मैले अघि तन्त्रको कुरामा पनि त्यही भने, तन्त्र भनेको सिस्टम हो, हामीले जस्तो गर्छौँ त्यस्तो हामीले रिटर्न पाउँछौँ, यही नै तन्त्र हो होइन। यसैलाई चाहिँ गलत प्रयोग पनि गर्न सकिन्छ, सही प्रयोग पनि गर्न सकिन्छ होइन। यसको केही गुप्त रहस्य हुन्छ जुन चाहिँ सबैलाई बताउन मिल्दैन, गुरुले चेलाद्वारा ग्रहण गर्छ। जस्तो कतिपय तन्त्रको गुप्त रहस्य मलाई मात्र थाहा छ, मैले तपाईँलाई यत्तिकै बताउन मिल्दैन होइन, यी कुराहरू हुन्छन्। अब मुख्य कुरो तपाईँको जुन छ, भाग्यमा छ भन्दैमा हात बाँधेर बस्ने चाहिँ होइन, सबैले कर्म त गर्नु पर्यो। जस्तो विदेश जानु तपाईँको भाग्यमा छ भने तपाईँ पासपोर्ट बनाउन जानु पर्यो, राजधानी बनाउन जानु पर्यो है, त्यति चाहिँ गर्न पर्यो। तर यो जन्ममा पनि राम्रो कर्म गर्न पर्यो। साधु सन्तलाई हामीले भिक्षा दियो घरमा आउँदा भने के हुन्छ, त्यो हाम्रो पुण्य खातामा जम्मा हुन्छ, जसले गर्दा तपाईँको यो जीवन पनि सहज हुन्छ। तपाईँको छोराछोरी नाति नातिनाले त्यसको फल प्राप्त गर्छन्। बाजेले गरेको कर्मको फल नातिले भोग्नुपर्छ होइन। त्यही भएर राम्रो र असल कर्म गर्नुपर्छ, किन भन्दा त्यसको फल तपाईँको नाति पनातिले पनि भोग्नुपर्छ। बाजेले नराम्रो कर्म गर्यो भने नातिले पनि दुःख पाउनुपर्छ, पितृदोष भएर आइदिन्छ त्यही कुराहरू होइन। त्यसैले यो गाँसिएको कुरा छ, हामी एकदम संवेदनशील भएर सकेसम्म पाप कर्मबाट बच्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ। भिक्षादान गर्नु राम्रो हो, अरूलाई सहयोग गर्नु राम्रो हो। पापाय परपीडनम परोपकाराय पुण्याय होइन, मतलब अरूको परोपकार गर्नु, अरूलाई सुखी गर्नु धर्म हो, त्यो हामीले गर्नुपर्छ। र अरूलाई दुःख दिने, चित्त दुखाउने काम गर्नु हुन्न, त्यो हाम्रो चाहिँ पाप हो। त्यसले चाहिँ हामीलाई फेरि रिटर्नमा दुःख दिन्छ। जति बेला हामी चाहिँ रुन कराउन बाध्य हुन्छौँ, ज्योतिषका जान बाध्य हुन्छौँ, तन्त्रमन्त्र गर्नेका ज्योतिष गर्न जान बाध्य हुन्छौँ, किन भन्दा जब त्यो पाप कराउँछ धुरीबाट कराउँछ होइन।
र ज्योतिषी भाषामा एउटा यस्तो चिज बताउनुहोस् जुन हाम्रो दर्शकहरूलाई कुनै यस्तो टिप्सहरू दिनुहोस्,
ल, यस्तो टिप्सहरू थुप्रै छ। जस्तो उदाहरणको लागि तपाईँले यदि आफ्नो कार्यक्षेत्रमा सक्सेस पाउनु भएको छैन, तपाईँ हार्डवर्क गर्दा गर्दै पनि धेरै गाह्रो भइरहेछ भने यस्तो स्थितिमा तपाईँले चाहिँ विशेष गरेर आफूसँगै काम गर्ने व्यक्तिहरूलाई सहयोग गर्न सक्दो सहयोग गर्न सुरु गर्नुहोस्, एउटा टिप्स होइन। त्यसले के गर्छ, जस्तो तपाईँ हाकिम हो भने तपाईँले आफ्नो मजदुरहरूलाई केही बोनस दिने गर्नुहोस् अथवा उनीहरूलाई कार्यमा प्रशंसा गर्नुहोस्, तिमीले राम्रो कार्य गरेछौ भन्नुहोस् होइन, उनीहरूसँग राम्रो खुसी बनाइराख्नुहोस्।
खुसी बनाइराख्नु।
यसले तपाईँको कार्य प्रगति राम्रो हुन्छ। यो लजिकल पनि छ, किनभने कर्मचारीको सपोर्ट भएपछि हाकिम अगाडि बढ्छ होइन।
हो सही,
अब अर्को त्यस्तै अर्को टिप्स, जस्तै तपाईँको घरमा चाहिँ तपाईँलाई लाग्छ मेरो घरमा भूत प्रेत छ अथवा मेरो घरमा केही नराम्रो ऊर्जा छ, हामीलाई दुःख भइरहेछ भन्ने जस्तो लाग्छ भने तपाईँले आफ्नो घरमा बेसार, जुन चाहिँ गाँठो बेसार हुन्छ, नपिसेको बेसारहरू पहेँलो कपडामा र एउटा कुशको जरा पोको पारेर आफ्नो घरमा एउटा उत्तर पूर्व कुनामा राख्नुहोस्। तपाईँको घरमा नराम्रो इनर्जीको अथवा भूत प्रेतको बास छ भने पनि त्यसको असर हुँदैन, कम हुन्छ होइन। त्यस्तै गरेर तपाईँलाई एकदमै डर लाग्छ भने तपाईँ घरबाट हिँड्नुभन्दा अगाडि राम रक्षा स्तोत्रमको पाठ गरेर हिँड्न सक्नुहुन्छ। अन्य रक्षा स्तोत्रहरू पनि पाइन्छ, त्यसरी हिँड्न सक्नुहुन्छ। अर्को टिप्स, तपाईँले आफ्नो जीवनमा सकेसम्म अनुशासन मेन्टेन गर्नुहोस्, जसले गर्दा यदि तपाईँ एक्स्ट्रा मेरिटल अफेयरमा जानुभयो भने तपाईँको दाम्पत्य जीवन खराब हुन्छ होइन। त्यस कारण त्यसबाट बच्नुहोस्। मुख्य कुरा आफ्नो व्यवहारलाई सही राख्नुहोस्, यही नै सबैभन्दा ठुलो टिप्स हो। र कपडाहरू सकेसम्म सफा गरेर राम्रो कपडाहरू लगाउने प्रयास गर्नुहोस्। यसले शुक्र, तपाईँको शुक्र ग्रह राम्रो हुन्छ। शुक्र ग्रह राम्रो भयो भने तपाईँको सुख साधनहरू बढ्ने चान्सेस हुन्छ। र अर्को जोगी साधु सन्तहरूको पनि सेवा गर्नुपर्छ। कुकुर बिराला जस्ता निमुखा प्राणी, गाई, यिनीहरूको पनि हामीले चाहिँ सेवा गर्नुपर्छ। तिनीहरूलाई हान्ने मार्ने दुःख दिने काम गर्नुहुन्न, सर्प मार्नु हुँदैन, यसले पनि नागदोष दिन्छ, हाम्रो जीवन कठिन हुन्छ भविष्यमा, हाम्रो आउने सन्तानलाई पनि कठिन हुनसक्छ। त्यही भएर नराम्रो कार्यबाट बच्नुहोस्, राम्रो कार्य गर्नुहोस्। यही नै तपाईँको लागि सबैभन्दा राम्रो टिप्स हो। बाँकी त तपाईँको कस्तो हुन्छ भन्दाखेरि ज्योतिषीलाई अथवा गुरुलाई केही दक्षिणा दिएर राखेर उसँग टिप्स लिइसकेपछि त्यसले तपाईँलाई काम गर्ने सम्भावना बढी हुन्छ। किन, यसको रिजन के हो भन्दा जसले तपाईँलाई टिप्स दिएको थियो त्यसले पनि माला जप गर्छ होला, मन्दिर जान्छ होला, मनमनै भगवान् जप्छ होला, त्यसले पनि त केही न केही पुण्य आर्जन गरेको छ, त्यसको पुण्यको फल पनि उसले आफू मार्फत तपाईँलाई प्रदान गर्छ के।
जान्छ।
त्यस कारणले गर्दा ज्योतिषीलाई अथवा गुरुलाई अनुमति नलिकन गरेको उपायले भन्दा अनुमति लिएर गरेको उपायले बढी काम गर्छ। हालाकि तपाईँलाई त्यो अनुकूल छैन भने तपाईँ स्वयं भगवान्लाई गुरु मानेर काम गर्न सक्नुहुन्छ, ज्योतिषीलाई फिसै दिनुपर्छ भन्ने चाहिँ छैन है त।
आशा गर्छु साथी हो हजुरहरूलाई यो भिडियो अवश्य राम्रो लागेको होला भन्ने आशका साथ म र हाम्रो ज्योतिष मित्र गुरु हुनुहुन्छ उहाँलाई यस भिडियोबाट बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते नमस्ते। मैले यति ज्योतिषहरू देखेँ, साधु सन्तहरू देखेँ, यो प्राय उनीहरूले टिकामा यहाँ टिका लगाउने, कपालहरू झिङरिङ्ग पार्ने, घाँटीमा अनेक थरीको मालाहरू बेर्ने, औँठीहरू, त्यो यो किन लगाइन्छ यस्तो?
पहिलो कुरा त यो मैले तन्त्रसँग जोडिन्छ, यो सिस्टमसँग जोडिन्छ। उदाहरणको लागि के हुन्छ भन्दा तपाईँले जहाँनिर टिका लाउनुहुन्छ, यो टिका लाउने क्षेत्र जुन आँखाको बिचको भाग हो, यसमा चाहिँ तपाईँको ज्ञानको केन्द्र हुन्छ क्या। मतलब यहाँबाट तपाईँले बाहिरको चिजलाई अनुभव गर्न, ग्रहण गर्न सक्नुहुन्छ छिटो होइन। जसको कारणले गर्दा यहाँनिर टिका लगाइसकेपछि तपाईँले नकारात्मक शक्तिबाट, जसलाई भूत प्रेत आदि भन्छौँ नि हामी, यस्तोबाट पनि रक्षा हुन्छ।
अच्छा,
अनि अर्को कुरो तपाईँ ज्ञानको चक्षु खुल्छ। यहाँ जस्तो चन्दनको टिका लाउनु भयो भने निधारमा तपाईँलाई दिनभरि शीतलताको अनुभव हुन्छ, तपाईँ मानसिक रूपमा एकदमै कुल महसुस गर्न सक्नुहुन्छ होइन। तपाईँको बोली पनि नम्र हुन्छ।
त्यही भएर यहाँनिर चन्दनको टिका लाउने गरिन्छ, सम्प्रदाय अनुसार विभिन्न टिकाहरू लाउने गरिन्छ, विभूति पनि लाउने गरिन्छ होइन। त्यस्तै साधु सन्तहरूले मालाहरू लगाउने गर्छन्, मैले पनि माला त लगाएको छु होइन। मालाहरू केही न केही साधु सन्तहरू ज्योतिषहरूको हुने गर्छ, त्यसले पनि फाइदा गर्छ। किन भन्दा प्रत्येक धातुको प्रत्येक बिरुवाका जराहरूको आफ्नो आफ्नो गुण हुन्छ, त्यससँग छुट्टै एउटा क्षमता हुन्छ। त्यसले तपाईँको शरीरमा टच गर्दाखेरि तपाईँको शरीरलाई त्यसले हेल्प गर्छ, टच गरेपछि त्यो क्षमता तपाईँसँग प्लस हुन्छ। जस्तो मैले यो चाँदीको सिक्री लगाएको छु भने यो चाँदी भनेको ग्रहको हिसाबले चन्द्रमा भनेर हामीले बुझ्छौँ होइन। यदि तपाईँको चन्द्रमा कमजोर छ, तपाईँ एकदम धुरुक्क रुने खालको मान्छे हो, तपाईँलाई मनमा धेरै कुरा खेलिरहन्छ, एकदमै दिक्क लाग्छ, मरौँ मरौँ लाग्छ भने तपाईँले चन्द्रमा चाँदीको यो चेन लगाउन सक्नुहुन्छ होइन। त्यस्तै तपाईँले चाँदीको गिलासमा पानी पिउन सक्नुहुन्छ। यसले तपाईँको चन्द्रमा अलि बलियो हुन्छ कि मन अलि बलियो हुन्छ र मेडिटेसन प्राणायामको पनि सहारा लिन सकिन्छ, यसले त्यसरी हेल्प गर्छ। त्यस्तै केही जोगीहरूले कपालहरू दाढीहरू लामो समयसम्म पाल्नुहुन्छ, यसको पनि अर्थ छ, उहाँहरूको लागि यो आवश्यक पनि छ। अहिले चाहिँ साधु सन्त जस्तो माताहरू पुरै चाहिँ आँखी भौँ बनाएर ब्युटी पार्लर गरेर 5000 खर्च गरेर होइन, यो चाहिँ एकदमै ढोङ भइरहेको छ, यो गलत हो। साधु सन्यासीमा हुनुपर्ने एउटा प्रमुख गुण हो सरलता, ऊ सरल हुनुपर्छ। भनेको मतलब उसँग देहको धेरै मोह छ, ए म यति राम्रो यति राम्री भनेर उसले आफ्नो देहको धेरै मोह गर्छ, 24 घन्टा कपाल सम्हाल्न र दाढी सम्हाल्नमा खर्च गर्छ भने त्यो कसरी साधु सन्त हुनसक्छ होइन। त्यही भएर साधु सन्तको ध्यान बढी चाहिँ आध्यात्मिक प्रगतिमा हुने हुनाले पनि उनीहरूको दाढी कपाल लामो हुनु स्वाभाविक हो होइन, त्यो चाहिँ उनीहरूको लागि सहायक हो है। तर हामी गृहस्थको लागि फेरि ठिकै उल्टो हो। अब गृहस्थले चाहिँ दाढी कपाल पाल्न थाल्यो, झुम्मा होइन हुन थाल्यो भने उसको अनुहारै राम्रो हुँदैन, भोलि होइन श्रीमानले मन नपराउला, श्रीमतीले मन नपराउला होइन, गृहस्थै चलाउन गाह्रो होला। तपाईँ प्रोफेसनमा हुनुहुन्छ, अफिसमा राम्रो देखिनु पर्यो होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ दाढी कपाल चिटिक्क राख्नुपर्छ। दाढी कपाल चिटिक्क राख्यो, सफा भयो भने हाम्रो शुक्र ग्रह राम्रो हुन्छ। पर्फ्युममा पनि विशेष गरेर अत्तरको, रक्सी नमिसाएको अत्तरको चाहिँ हामीले युज गर्नु राम्रो हुन्छ। यो बुढी औँलाभन्दा मुनिको पर्वतलाई शुक्र पर्वत भन्छन्। यसमा तपाईँले बिहान बिहान यसरी अत्तर अलिकति दल्नुभयो भने तपाईँलाई दिनभरि तपाईँको शुक्र ग्रहको राम्रो प्रभाव प्राप्त हुन्छ, राम्रो विपरीत लिङ्गीहरूबाट साथ मिल्छ, तपाईँको दाम्पत्य जीवनमा सुमधुरता आउँछ, सुखको लेभल थोरै इम्प्रुभ हुन्छ। पुरै भाग्य चाहिँ बदलिन्न, मैले अघि नै पनि भनिसकेँ, केही सुधार हुन्छ, भाग्य नै बदल्ने भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले पर्फ्युमको प्रयोग गर्नु, इत्तरको प्रयोग गर्नु शुक्र ग्रहलाई राम्रो बनाउनको निम्ति अत्यन्त राम्रो मानिन्छ।
एउटा के भन्दा मान्छे जुन व्यक्तिको एउटा यो जुन औँठी लगाउँछन्, त्यो जुन ढुङ्गा हुन्छ, जुन पत्थर भनिन्छ, त्यो चाहिँ रङ अब रातो रङ लगायो भने नराम्रो मानिन्छ। ज्योतिष विद्या देखाएर निलो रङ लगाउनु तपाईँको साथमा राख्नुहोस्, या त कुनै पैसा खोल्टीमा राख्नुहोस्, चाँदीको पैसा, या त कुनै माला लगाएर यहाँ यो लगाएर हिँड्नुहोस्, यस्तो भनिन्छ। के यो सत्य हो त? यो
यो विषयमा थोरै म वैज्ञानिक पक्षमा पनि जान्छु। प्लेसिबिया इफेक्ट भन्छन् कि होइन, एउटा यस्तो मानसिक जुन मनोरोग विशेषज्ञ एवं मनशास्त्र पढ्नेहरू साइकोलोजिस्टहरूलाई यो कुरा थाहा छ होइन। जस्तो तपाईँको मनले कुनै कुरा बार बार दोहोऱ्याउँछ भने त्यसलाई तपाईँले साँच्चैको भनेर फिल गर्न सुरु गर्नुहुन्छ, जसले गर्दा तपाईँको जीवनमा परिवर्तन आउँछ। सो यदि तपाईँलाई अब ज्योतिषले चाहिँ यो माला लगाउनुहोस्, यो औँठी लगाउनुहोस्, तपाईँको जीवनमा राम्रो हुन्छ भन्यो भने अब तपाईँको मनले यो कुरालाई दोहोऱ्याउँछ, मैले औँठी लगाएँ मलाई राम्रो हुन्छ राम्रो हुन्छ, त्यस कारणले गर्दा साँच्चीकै राम्रो हुन सुरु हुन्छ होइन, तपाईँले त्यसलाई फिल गर्नुहुन्छ। यो हो वैज्ञानिक कारण। तर औँठीको पत्थरको फेरि छुट्टै विज्ञान छ होइन, ग्रहहरूको आधारमा पत्थर चुनाव गर्ने गरिन्छ। अब कसैलाई मङ्गल ग्रहको सहायता लिनु छ भने मुगा लाइन्छ होइन, कसैलाई बुध ग्रहको सहायता लिन छ भने तपाईँको पन्ना लाइन्छ, सूर्य ग्रहको सहायता लिनलाई रुबी लाइन्छ। यिनीहरू अलग अलग पत्थरहरूको अलग अलग चाहिँ मणिहरूको आफ्नो आफ्नो होइन, मोतीको मालाको चन्द्रमासँग सम्बन्ध छ। यसरी ज्योतिषले चिना हेरेर कुन ग्रहको उसलाई चाहिँ मद्दत दिँदा कुन ग्रहको प्रभावलाई थप बढाउँदा राम्रो हुन्छ त्यो ग्रहकोले रत्नहरू सिफारिस गर्छ। तर रत्नहरूको साइड इफेक्ट पनि हुन्छ, कुनै पनि कुराको राम्रो र नराम्रो दुईटै पक्ष हुन्छ। जस्तो मैले अब यो बुध ग्रहको रत्न लगाएको छु भने एकातिर मेरो बाणी राम्रो होला, बोली राम्रो होला, व्यापार राम्रो होला, तर यसले कहीँ हानि पनि गरिरहेको हुन्छ होइन। भनेको मतलब तपाईँले रत्न धारण गरिसकेपछि त्यसको केही केही साइड इफेक्ट पनि सहनुपर्ने हुन्छ। कर्मको फल नै सबभन्दा महत्त्वपूर्ण रेमेडी भनेको कर्म हो, बाँकी तपाईँको प्रारब्ध हो। रत्नहरूले मालाहरूले अलिअलि हेल्प गर्छ, तर तपाईँको भाग्य परिवर्तन गर्दैन। करोडौँ रुपियाँ खर्च गरेर, लाखौँ रुपियाँ खर्च गरेर रत्नको पछाडि मालाको पछाडि दुकुर्न आवश्यक छैन। त्यस्तै अब माला पनि जस्तो रुद्राक्ष माला तुलसी माला लाउँदा पनि हामीले विचार गर्नुपर्छ। र त्यो तुलसी माला रुद्राक्ष माला लाएर हामीले मांसाहारी भोजन गऱ्यौँ, जथाभावी यौन क्रियाकलाप गऱ्यौँ भने त्यसको चाहिँ उल्टो प्रभाव हुन्छ। त्यसैले सबैको लागि माला लाउनु पनि उपयुक्त हुँदैन। सामान्यतया गृहस्थीहरूले चाँदी सुनको माला लगाउनु, सुनको सिक्री लाउनु नै म रिकमेन्ड गर्छु। दानादार माला लाएर धार्मिक हो भनेर ढोङ गर्न आवश्यक छैन है।
घरबाट निस्किँदा भन्छन् चुलोको त्यो टिका लगाउनु, राख जुन हुन्छ राखीको, या त खोल्टीमा आफ्नो पकेटमा बेसारहरूको टुक्रा लिएर त्यो काँचो टुक्राहरू लिएर हिँड्दा शुभ मानिन्छ। के यो शुभ मानिन्छ या नलिँदा हिँड्यो भने केही दुर्घटना हुने सम्भावना हुन्छ?
पहिला पहिला गाउँघरमा ओदानको 3टा खुट्टाको टिका लगायो भने भूत प्रेतबाट रक्षा हुन्छ भनेर बच्चाहरूलाई पनि लगाइने गरिन्थ्यो, त्यसले पनि काम गर्छ। विभूतिको पनि आफ्नै महत्त्व छ। त्यस्तै गरेर अब बेसारको टुक्रा चाहिँ के भन्दा बेसार बृहस्पति ग्रहसँग सम्बन्धित छ। बृहस्पति ग्रह बलियो भयो भने व्यक्तिलाई नराम्रो असर केहीको पनि हुँदैन, उसको जिन्दगी पनि धेरै राम्रो तरिकाले सुखमय तरिकाले व्यतीत हुने हुन्छ, राम्रो मान्छे भेट हुने हुन्छ, गुरुहरू पनि राम्रो राम्रो भेट हुन्छ। त्यही भएर बृहस्पति ग्रहको साथ मिलिरहोस् भनेर चाहिँ हामीले बेसार लिएर हिँड्न सक्छौँ। सुन किन्न सक्नेले सुन किनेर लाउन पनि सकिन्छ। बेसार चाहिँ सबैभन्दा राम्रो हो जस्तो लाग्छ, किनभने चोरी हुने सम्भावना पनि भएन, यो हामीले सस्तोमा पनि प्राप्त गर्न सक्छौँ र सुनभन्दा बढी राम्रो यसले काम गर्छ। बेसारको गाँठ तपाईँले लगाउन पनि सक्नुहुन्छ, लिएर हिँड्न पनि सक्नुहुन्छ।
बिहेहरूमा नि प्राय बेसारै लगाएको देखिन्छ
त्यो बिहेमा बेसार लाउनु कारण पनि त्यही हो, किनभने बिहामा जुन बेहुलीलाई हेर्ने मान्छे सबैले सही नजरले हेर्दैन, कोहीले डाहा गरेर हेऱ्यो होला, कसैले बिग्रियो भने त्यसको घरबारै भत्क्यो हुन्थ्यो भनेर पनि हेऱ्यो होला, तिनीहरूको नजर नलागोस् होइन, त्यो भनेर भूत प्रेतबाट रक्षा होस् भनेर पनि हो। बेसारले चाहिँ तपाईँको सुरक्षा पनि गर्छ क्या। बेसार अत्यन्त शुभ चिज हो, घर वरिपरि लगाउनु पनि राम्रो हुन्छ। घर वरिपरि लगाउँदा पनि घरमा नकारात्मक ऊर्जाहरू आउँदैन। तपाईँले बेसारको बुटो आफ्नो घर अगाडि लगाउन सक्नुहुन्छ है। बेसार पवित्र चिज हो, बृहस्पति ग्रहसँग सम्बन्धित चिज हो। यसको धारण गर्नाले, यसको चाहिँ पालन गर्नाले हामीलाई राम्रो असरहरू प्राप्त हुन्छ। जसलाई सुन फाप्दैन त्यस्तो व्यक्तिले नै बेसार लगाउँदा हुन्छ। बेसारको माला एउटा गाँठको माला बनाएर लगाउँदा हुन्छ क्या होइन, सुन हराइराख्ने मान्छेले पनि है, त्यसो गर्नु राम्रो हुन्छ। कसै कसैले सुन फाप्दैन, सुन हराउने हुन्छ, त्यस्तो मान्छेलाई बेसार झनै उपयोगी हुन्छ।
है भन्नुभयो। र एउटा जग्गा जुन त्यहाँ घर बनाउनु पूर्व देखाउनु जरुरी हुन्छ, त्यहाँको माटो, त्यहाँ माटोमा भूत प्रेत कस्तो छ, भविष्यवाणीमा त्यहाँ आउने कस्तो बाधाहरू, त्यो एउटा माटो देखाइन्छ, त्यो देखाउनु जरुरी उपयुक्त हुन्छ हुँदैन, जरुरी छ छैन?
अब यो यसको सिधा जवाब हो, जसले मान्नुहुन्छ उहाँलाई जरुरी छ, जसलाई मान्नुहुन्न उहाँलाई जरुरी छैन। किन भन्दा जसले वास्तु नदेखाइकन, घडेरीको माटो नदेखाइकन घर बनाउनु भएको छ उहाँ।
एउटा के भन्दा घर जुन बनाइन्छ त्यो अगाडितिर शौचालय बनाउनु हुँदैन र सकेसम्म मन्दिर बनाउन भन्छन्, मन्दिर बनाउँदा राम्रो हुन्छ,
यो यस्तो छ, यो ज्योतिषमा अब धेरै विवाद छ होइन, कन्ट्रोभर्सी छ। अब यसमा के हुन्छ भन्दा एउटा सामान्य मान्यता के हो भन्दा उत्तर पूर्व दिशा भनेको देउताको दिशा हो, त्यहाँनिर चाहिँ हामीले फोहोर गर्नु हुँदैन, त्यो मान्छेको टाउकोतिरको ठाउँ मानिन्छ कि त्यसलाई टाउकोमा फोहोर गर्नु हुँदैन, त्यसलाई सफा राख्नुपर्छ, देवताको थान बनाउनुपर्छ भन्ने प्रिन्सिपल अनुसार सबै ज्योतिषले त्यही कुरा दोहोऱ्याएको हुन्। तर वास्तवमै त्यस्तो चाहिँ होइन होइन, किन भन्दा प्र्याक्टिकलमा व्यवहारमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उत्तर पूर्व दिशामा टोयलेट भएका मान्छेहरू पनि धन कमाएको निरोगी भएको देखिन्छ होइन।
कमाएको देखिन्छ, निरोगी भएको
अब तपाईँको घडेरीको माटो चेक नगराइकन घर बनाउनेको पनि राम्रै भएको देखिन्छ भने कतिपयको घडेरीको माटो चेक गराएर घर बनाउँदा पनि नराम्रो भएको देखिन्छ।
राम्रो भएको देखिन्छ, नराम्रै भएको देखिन्छ।
अब यो किन हुन्छ भन्दा यो चाहिँ पहिले कुण्डलीमा लेखेर आएको हुन्छ। अब जसको कुण्डलीमा त्यो टाइममा नराम्रो हुन लेखेको छ त्यो मान्छेले चाहे जतिसुकै वास्तु चेन्ज गरोस् त्यसको केही हुनेवाला छैन होइन। वास्तु चेन्जले भाग्य बदलिँदैन, तर वास्तु भनेको हामी बस्ने घर हो, हाम्रो घरको संरचना राम्रो भयो, राम्रो माटोमा भयो भने चाहिँ केही न केही त्यसको राम्रो रिजल्ट हाम्रो सन्तानमा, हाम्रो जीवनमा पर्छ। त्यसैले हामीले घर बनाउँदाखेरि राम्रो ठाउँको जमिन, राम्रो ठाउँको माटो प्रयोग गर्नु राम्रो हो। सकेसम्म 4 कुना मिलेको घडेरीमा घर बनाउनु राम्रो मानिन्छ, 3 कुना 5 कुना भन्दा होइन, 13 कुनाको घडेरी खासै राम्रो मानिँदैन। त्यस्तै टी पोइन्टको घडेरी जस्तो बाटो आएर टक्क रोकिन्छ होइन, बाटो बन्द हुन्छ, त्यस्तो ठाउँको घरलाई पनि अलिक अशुभ मानिन्छ, त्यस्तोमा नकारात्मक शक्तिको बास हुने, घर उजाडिने सम्भावना हुन्छ है। त्यस्तै उत्तर पूर्व दिशातिर टोयलेट बनाउँदा पनि मान्छेलाई रोग बिमारी लाग्ने सम्भावना धेरै हुन्छ। त्यसैले सामान्य नियम हो, सामान्य नियमको हामीले सक्छौँ भने पालना गर्दा हुन्छ। तर एकदमै मेरो घरको वास्तु मिलेको छैन त्यही भएर मैले दुःख पाएको भन्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। तपाईँको प्रारब्धको कारणले तपाईँले दुःख पाउने हो। घरको वास्तु पनि तपाईँको प्रारब्ध अनुसार नै हुन्छ। तपाईँको घर जस्तो घरमा बस्न लेखेको छ तपाईँ त्यस्तै घरमा पुग्नुहुन्छ, चाहे भाडामै बस्नुहोस्, तपाईँले वास्तुदोष भएको घर छोडेर भाडामा बस्न जानुभयो भने त्यो भाडामा बस्ने घर पनि वास्तुदोष भएकै फेला पर्छ क्या। त्यो स्थितिमा हामीले के गर्ने, ईश्वरको शरणमा जाने हो, गौ सेवा गर्ने हो होइन, अनि राम्रो कर्म गर्ने हो। अब हामी धेरै वास्तुको पछाडि लाग्यो भने थप दिग्भ्रमित हुन सक्छौँ। मेरो सिम्पल सल्लाह छ, तपाईँको घरलाई सफा राख्नुहोस्, कपडा सफा राखे जस्तै घर सफा राख्नुहोस्, घरको उत्तर पूर्व दिशामा सकेसम्म फोहोर नगर्नुहोस्, टोयलेट नबनाउनुहोस् होइन, तपाईँको लागि हेल्पफुल हुन्छ। दक्षिण दिशातिर फर्किएको घर छ भने तपाईँहरू बेला बेलामा हनुमानको पूजा गर्न जानुहोस्। टी पोइन्टमा सकेसम्म कुना नमिलेको ठाउँमा घरहरू नबनाउनुहोस्, यति नै हो कुरा। बाँकी त अब जोखाना हेर्नेले घडेरीको माटो राखेर यसमा नाग छ, यसमा मसान छ, यसमा देवताको बास छ भनेर पनि भन्छन्, त्यसले पनि कहीँ कहीँ काम गर्छ। मैले भनिहालेँ, विश्वास गर्नुहुन्छ भने त्यो चेक गराउँदा हुन्छ, विश्वास गर्नुहुन्न भने आवश्यक छैन।
तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु, तपाईँसँग ज्योतिष देखाउँदा अहिलेसम्म कतिको सफल जुन देखाउने व्यक्तिहरू भएन कतिको सफल भइसकेन भन्नाले उनीहरूको जुन देखाउनेको क्रम 100 जनामा कतिजनालाई देखाउँदा सही भयो र कतिजनालाई अलिकति नराम्रो भयो भन्न?
मतलब नराम्रो त त्यस्तो कसैलाई भएको छैन, तर प्रिडिक्सन जस्तो तपाईँ विदेश जानुहुन्छ भनेर गरेको, यो तपाईँ अर्को साल पक्का विदेश जानुहुन्छ, अमेरिका जानुहुन्छ भनेर गरेका प्रिडिक्सनहरू चाहिँ लगभग 90%लाई मिलेको छ है। भनौँ 100 म एक दुईजनालाई मिलेको छैन, नत्र प्रायलाई मिलेको छ यस्तो प्रिडिक्सनहरू। त्यस्तै उपायले पनि काम गरेको छ, जस्तो भिसा नलाग्ने अनि तपाईँको बार बार रिजेक्ट हुने समस्या भएकोहरूलाई यस्तो गर्नुहोस् तपाईँको भिसा लाग्न सक्छ, यो उपायले काम गर्छ भनेकोलाई त्यो उपायले काम गरेको विदेशको भिसा लागेको छ एउटा। अर्को तपाईँको चाहिँ जस्तो परीक्षामा डर लाग्ने मान्छेहरूलाई यसो गर्नुहोस्, परीक्षामा डराउन पर्दैन भनेको मान्छेले चाहिँ राम्रोसँग परीक्षा पास गरेर गुरुजी म पास भएँ भनेर मेसेज गर्नुभएको छ। यस्तो धेरै मसँग उदाहरणहरू छ है। अब भविष्यवाणी
भनेपछि तपाईँसँग एकदम देश विदेशबाट मान्छेहरू हेराउन देखाउनलाई आफ्नो भविष्य ज्योतिष देखाउन आउँछन् प्राय।
मसँग अनलाइन मार्फत देखाउने हुन्छ, मैले अनलाइन मार्फत नै सेवा दिन्छु। इभन मैले स्थानीय रूपमा प्रचार गरेको छैन, मेरो घर वरिपरिकोलाई मैले ज्योतिष गर्छु भन्ने पनि थाहा छैन। मैले अनलाइन मार्फत आजसम्म हजारौँ व्यक्तिहरूलाई सेवा दिइसकेको छु र यसमा अस्ट्रेलिया, अमेरिका विभिन्न देशमा बस्ने नेपालीहरू पनि हुनुहुन्छ। नेपालको काठमाडौँ, चितवनदेखि लिएर सबै ठाउँबाट पश्चिम नेपालदेखि पूर्व नेपालसम्मको एरियाबाट मलाई मेसेज गर्नुहुन्छ र वाट्सएप मार्फत हातको फोटो पठाएर चिनाको विवरण पठाएर हेराउनुहुन्छ।
जे तपाईँले देखेको जुन भविष्यवाणी गरेको ज्योतिष देखेको त्यो चाहिँ एकदम हुबहु एकदम 100मा 100% मिल्न नगई मान्नु, 100मा त 100 मिल्दैन पक्कै, तर 100मा 90% 99% चाहिँ मिलेकै हुन्छ।
100मा 100 हुँदैन, मैले मिल्छ। जस्तो आज पनि मैले एउटा चिना हेरेको थिएँ, काठमाडौँको एकजना लेडिज हुनुहुन्थ्यो, उहाँको चिनामा लग्नमा शनि र केतुको युति थियो र नाडी ज्योतिष अनुसार चाहिँ केतु भन्ने ग्रह चाहिँ अनुसन्धान गर्ने काट्ने ग्रह हो के, त्यही भएर यसले चाहिँ सिए पनि बनाउँछ, प्रोफेसनको हिसाबले मान्छेले सिए बनाउँछ, अरूको लेखाजोखा हिसाब किताब चेक गर्नुपर्छ नि त, काटकुट गर्नुपर्छ, धेरै त्यसमा निरीक्षण गर्नुपर्छ, निरीक्षक बनाउँछ केतुले। त्यही भएर मैले तपाईँ त सिए लिएर पढ्ने भने सक्सेस हुने खालको रहेछ कुण्डली भनेको, उहाँले हो म अहिले सिए नै पढिरहेको छु भन्नुभएको थियो। आजकै कुरा हो। त्यस्तो कुराहरू धेरै छ, अब त्यस्ता अनुभवहरू धेरै छन्। तपाईँको यस्तो भएको हुनपर्ने हो भन्दाखेरि अँ मेरो त्यस्तै भएको हो भन्छन् होइन। कति बेला तपाईँको विवाहको सुख छैन भन्दा मेरो विवाह त छुटिसक्यो गुरु, अर्को विवाह कस्तो हुन्छ भनेर हेराउन लागेको भन्छन् होइन। त्यो कुराहरू छ। कतिपय व्यक्तिहरूले पहिले आफ्नो समस्याहरू सेयर गर्नुहुन्छ, कतिपय व्यक्तिले मैले हेराइसकेपछि आफ्नो समस्याहरू खोल्नुहुन्छ र यसमा 90% व्यक्तिहरू सन्तुष्ट भएर जानुभएको छ, उहाँलाई राम्रै छ।
र एउटा के भन्दा यो ज्योतिष विद्या यो देखाउनु भनेको यो गोप्यको कुरा हो कि यो हामी अब जसरी एउटा हात देखाइयो, आफ्नो भविष्यवाणी लिगियो ज्योतिष देखाएर, हामीलाई अब ज्योतिषीले त हाम्रो भविष्य त बताइदिएको हुन्छ, त्यो के हामीले अरूलाई सुनाउनु जरुरी भन्नाले सुनाए बापत त्यो नराम्रो हुन जान्छ कि सुनाउनु जरुरी छ छैन त्यस्तो?
छैन, सबैलाई तपाईँले आफ्नो भविष्य सुनाउन जरुरी छैन। जस्तो मैले आफ्नै भविष्य पनि तपाईँलाई बताउन नसके होइन, किन त्यसले मलाई मेन्टल स्ट्रेस हुनसक्छ, मेरो गोप्य कुराहरू तपाईँले उसलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, भोलि अनि त्यसले मलाई प्रताडित गर्न सक्छ भने जस्तै तपाईँले मैले हात हेरेर चिना हेरेर केही भनेको छु भने ल मानौ तपाईँलाई मैले भने तपाईँको दाम्पत्य जीवनको सुख जीवनमा छैन है भने, अब तपाईँले त्यो कुरा साथीलाई भन्दै हिँड्नुभयो भने तपाईँलाई विवाह गर्नुभन्दा अगाडि नै 100 प्रकारको टेन्सन हुन्छ।
हो, थाहा हो, टेन्सन हुन्छ।
त्यसैले त्यो कुरा सेयर गर्ने कुरा होइन, जो गोप्य कुराहरू गोप्य नै राख्नुपर्छ, पर्सनल कुराहरू पर्सनल नै राख्नुपर्छ।
तर यो प्राय यो ज्योतिषको यो भविष्यवाणीहरू प्राय यो गोप्य नै कुरा हुन्छ यो।
एउटा म भन्छु कि टिकटक लाइभमा बस्दाको यो चाहिँ म पनि टिकटक लाइभमा बसेर काम गर्थेँ पहिला। यसको बेफाइदा के रहेछ भन्दा एउटा कुरो मैले जसको हेराइरहेको छु उसको गोप्य कुरा त्यो टिकटकमा लाइभमा बस्ने सबैले थाहा पाउने भयो, जसले गर्दा उसलाई अप्ठ्यारो पर्ने भयो।
हजुर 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 हजुर,
सेकेन्ड पोइन्ट, फ्रीमा हेरिन्छ टिकटकमा र दक्षिणा नलिकन हेराउँदा के हुन्छ, बात लाग्छ, दोष लाग्छ होइन। कुनै पनि श्रम गराइसकेपछि त्यसलाई श्रमिकलाई हामीले श्रमको मूल्य दिएनौँ भने त त्यो हाम्रो पाप हो।
दोष लाग्छ, दिनुपर्छ, पाप
त्यस्तै हामीले ज्योतिषसँग परामर्श लिन्छौँ, हेराउँछौँ भने उसलाई बिना दक्षिणा हामीले हेराउनु हुँदैन, शुभ पनि हुँदैन। पहिलाको ज्योतिषीहरूले फ्रीमा हेर्थेनन्, एउटा फुल भए पनि एक मुठी चामल भए पनि लिएर हेर्थे गाउँघरमा।
हजुर दिने गर्थेन,
त्यो अहिलेको छोडेको पाइन्छ अहिलेको ज्योतिषले त्यो चिज, त्यो छोड्नु हुँदैन। अर्को कुरो जुन बेला भए त्यही बेला पनि हेराउनु हुँदैन। 12 देखि 1 बजेको समय खासै हेराउनको लागि राम्रो हुँदैन, त्यति बेला सकेसम्म हेराउनु हुँदैन। ग्रुपमा हेराउनु राम्रो होइन, किन भन्दा पर्सनल कुरा व्यक्तिले सेयरै गर्न सक्दैन। 5 जना एकैचोटि आएर हेराउनुहुन्छ भने उसले आफ्नो सबै समस्या मलाई कसरी सोध्न सक्छ, सक्दैन।
सक्दैन।
त्यसैले पर्सनल पर्सनल हेराएको राम्रो हुन्छ, ज्योतिषलाई एक्लै भेटेर हेराएको राम्रो हुन्छ। अनलाइनमा पनि तपाईँले त्यसरी सेवा लिन सक्नुहुन्छ। मैले अनलाइनबाट त्यसरी धेरैजनालाई सेवा दिइरहेको छु र ज्योतिषले चाहिँ तपाईँलाई मानसिक रूपमा पनि हेल्प गर्न सक्छ। मतलब धेरै प्रताडित भएको बेलामा कहाँ गएर मनको कुरा भनौँ, मनको कुरा जहाँ भने पनि भन्ने ठाउँ छैन, अरू हाँस्छन् भन्ने लाग्छ भने तपाईँले ज्योतिषलाई यो कुरा भन्न, मनको कुरा पनि खोलेर भन्न सक्नुहुन्छ, तपाईँको मन हल्का हुन्छ। कतिपय व्यक्तिले मलाई आफ्नो दुःख मात्रै सेयर गर्न पनि कन्ट्याक्ट गर्नुहुन्छ होइन, भने कतिपय व्यक्तिले चाहिँ भविष्यमा मेरो के के राम्रो हुँदैछ भनेर जानेर उत्साहित हुनको लागि हेराउनुहुन्छ।
कोही व्यक्तिहरू मेरो सधैँ जिन्दगी यस्तै जाने हो कि के हुने हो भनेर त्यसरी हेराउन आउनुहुन्छ। आफ्नो आफ्नो उद्देश्य हुन्छ र त्यही अनुसार मैले उहाँहरूलाई सर्भिस दिने गरेको छु। र मैले चाहिँ एकदम सर्भिस चार्ज धेरै लिँदिनँ होइन, सर्भिस चार्ज चाहिँ मेरो सिम्पल छ, नर्मल लिन्छु मैले, म्याक्सिमम् लिने 500 रुपियाँ, म त्यहाँभन्दा बढी सर्भिस चार्ज लिँदिनँ। अब जबकि केही ज्योतिषहरूले 10,000 20,000 लाखसम्म चार्ज गर्नुहुन्छ, उहाँहरूको खुसी, तर एकदमै धेरै चार्ज गरेर ज्योतिषी काम गर्नु पनि ठिक हो जस्तो लाग्दैन। ईश्वरीय विद्या हो, ईश्वरीय विद्यालाई हामीले आफ्नो सुख सुविधाको लागि भन्दा पनि जनकल्याणको लागि प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। पेट चाहिँ पाल्न पर्यो ज्योतिषले पनि, अलिअलि त लिन पर्यो होइन, त्यही हो कुरो।
ल हुन्छ, धन्यवाद एकदम हजुरलाई।
हस्, ल तपाईँले मलाई आफ्नो कार्यक्रममा जुन यति महत्त्वपूर्ण प्रश्न गर्नुभयो, म एकदमै यो समय सान्दर्भिक थिए, समाजलाई प्रभावित गर्ने खालका थिए, यसबाट समाजलाई केही लाभ हुन्छ भन्ने मलाई लाग्छ। र ज्योतिष विवादित विषय हो, सबैजना मेरो भनाइमा सहमत हुँदा पनि हुनुहुन्न, हुनुपर्छ भन्ने पनि छैन, यो कुरा पनि म प्रश्न पार्न चाहन्छु।
छैन।
धन्यवाद।